भिडियो धेरै अफ भएको कारणले गर्दाखेरि हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि ल श्याम सर हुनुहुन्छ, प्रभुदेवा, रमन सर, एउटा गेम खेलौँ। जतिजना छौँ एकमै अनेक हो नि त, हामी 76जना छौँ, अफ स्क्रिन उहाँहरू अन गर्नु न, एकमै अनेक छौँ। ल एउटा कपी, ल कुनै पनि कक्षामा बस्दाखेरि हामी चाहिँ एज अ स्टुडेन्ट भएर बस्नु पर्यो। एउटा कलम कपी लिनुहोस्। ल प्रभुदेवा सर, प्रभुदा नामै अलिक मलाई प्रभुदेवा प्रभुदेवा भन्न मात्र आइरहेछ है, हजुरको रियल नेम के होला, रिनेम गर्नुभयो भने सजिलो हुन्थ्यो। ल एकचोटि ल गेम खेलौँ त। ल सर म्यामहरू, ल कपी लिनुभयो, कपीमा के गर्नुहोस् भन्दाखेरि हजुरहरूले एउटा ठुलो गोलो बनाउनुहोस्। ल दिनेश सरले हात उठाउनु भएको छ, सर केही थियो होला अब म्यासेजमा भन्नु होला है त। ल एउटा ठुलो गोलो बनाउनुहोस्, घेरा बनाउनुहोस्, त्यो भित्र त्यसको सर्कलमा कहीँतिर एउटा अर्को गोलो बनाउनुहोस्। ल फेरि अर्को एउटा गोलो बनाउनुहोस् है। अनि त्यसपछि त्यहीको दुईटा गोलो भयो है, त्यही गोलो घेराभित्र कतैनिर अर्को एउटा गोलो बनाउनुहोस्। रमन सर बनाउनु भयो? हस्, रमन सरले कपी नै भेट्नु भएको छैन क्या हो। ल श्याम सर बनाउनु भयो? ल फेरि भन्छु है म, अब जो जसले भिडियो अफ गरेर बस्नु भएको छ सर म्यामहरू, हजुरहरू पनि बनाउनु होला, मिलेको मिलेन अहिले स्क्रिनमा टेस्ट गर्नु होला। एउटा ठुलो गोलो घेरा बनाउनुहोस्, त्यो गोलो घेराभित्र अर्को गोलो बनाउनुहोस्, दुईटा गोलो भयो, अझै त्यो गोलो घेराभित्र अर्को एउटा गोलो बनाउनुहोस्, तिनवटा गोलो भयो। हो, त्यो तिनवटा गोलोको भित्र कतैनिर तपाईँलाई जता मन लाग्छ त्यतै अर्ध चन्द्रमा बनाउनु होला। रमन सर अर्ध चन्द्रमा बनाउनु भयो? हो, अब अर्ध चन्द्रमा बनाउनु भइसकेपछि एबिसिडी त हामीले पढाएको छौँ, A for apple, B for ball हो। एबिसिडी क्यापिटल लेटर एबिसिडी को के त you, capital लेटरको you लेख्नु होला, कतानिर लेख्नु मन लाग्छ त्यतै लेख्नु होला है त। ल हामी चाहिँ कस्तो पब्लिक स्पिकर बन्न चाहन्छौँ, हामी चाहिँ कस्तो लिडर बन्न चाहन्छौँ भन्ने कुरा यहीँनिर ठ्याक्कै थाहा हुन्छ। ल रमन सर हजुरको हेरौँ। ल हजुरले बनाउनु भयो, देखाउनुहोस् त। हस् रमन सर हजुरको बनेको भए देखाउनुहोस् स्क्रिनमा। हजुर कृष्ण सर, दिनेश सर केही छ भने च्याटमा च्याट लेख्नु होला, मैले च्याट अन गरिदिएको छु। ल Nishchal Pant sir hand raise गर्नुभएको छ, हजुरहरूको केही छ भने के गर्नुहोस् भन्दाखेरि च्याटमा लेख्नु होला। ल अब भने रमन सरले देखाउनु भयो। ल श्यामलाल सर हजुरको देखाउनुहोस् त, हजुरलाई म हाइलाइट गरिदिन्छु कस्तो बनेको रहेछ हजुरको। ल ल हेरौँ। ओ ल गोलो गोलो घेरा, ठिक छ, ल ठिक छ, ल ल गजब सर। ल अब भने हाम्रो रमन सरले बनाउनु भयो सर, हजुरको बनाउनु भयो? ल एकैछिन है त। ल रमन सरको नि हेरिहालौँ। ल ठिक छ, ल रमन सर ल देख्यौँ। ल ल ठिक छ। हाम्रो प्रभु प्रोबे सर हजुरको अनम्युट गर्छु, हजुरको नाम भन्नुहोस् न एकचोटि फेरि, मलाई यो नाम भन्नै गाह्रो भयो। वाउ, रमेश नेउपाने सरले पनि पठाउनु भएको छ। ल भिडियो किन खोल्न मिल्दैन भन्नुभएको छ सर म्यामहरू, तपाईँहरू पछि जोडिनु भएको भएर यस्तो भयो। बिचमा चाहिँ हाम्रो के भएको थियो नि, थोरै जिगज्याग भएको थियो नि, त्यही भएर हामीले यो सेक्युरिटीमा के गरिदियौँ भने भिडियो नै अफ गर्ने अप्सन गरिदिएका छौँ होइन। अब कतिजनालाई चाहिँ अब भिडियो अन गरिदिने भन्ने हो, अब फेरि यहाँनिर अघिको जस्तो समस्या आउन सक्छ भनेर मात्रै हो। ठिक छ ल सर म्यामहरू, हजुरहरूको भिडियो अफ भए पनि एकैछिन बस्नु होला धीरताको साथ, हामी कुरा गर्दै गर्दै जान्छौँ है त। ल अब चाहिँ के भयो भन्दाखेरि सर म्यामहरू यहाँनिर हेर्नु है, हामीले श्यामलाल सरको नि हेऱ्यौँ, रमन सरको पनि हेऱ्यौँ, तर हामीले कस्तो खालको बन्न चाहन्छौँ त? हामी व्यवस्थित बन्न चाह्यौँ नि त। यदि तपाईँ प्यारेन्ट्स हुनुहुन्छ, घरको अभिभावक हुनुहुन्छ, लिडर हुनुहुन्छ भने हजुर व्यवस्थित लिडर बन्नु पर्यो। यदि हजुर के त अब घरको मात्रै होइन, म आफ्नो बिजनेस साइडमा पनि म एक के त गुड लिडर बन्न चाहन्छु पनि होला तपाईँको। अनि यस्तै गरी विभिन्न क्षेत्रमा, राजनीतिकमा हुनसक्छ, व्यवसायमा हुनसक्छ, शिक्षक पेसामा हुनसक्छ, तपाईँहरू विभिन्न पेसाबाट जोडिनु भएको छ नि। हो, यो सबैमा जो जो हुनुहुन्छ नि सर म्यामहरू, हजुरहरू सबैले के गर्नु पर्यो भन्दाखेरि आफूलाई व्यवस्थित बनाउनु पर्यो। अब यो व्यवस्थित मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ हेरौँ है त। ल हेर्नु है, अव्यवस्थित यस्तो भएको थियो है हामी धेरैको। ल, हामी धेरैको यस्तो भएको थियो, हो कि होइन? हो, हामी अब बोल्न चाहन्छौँ, बोल्ने भन्छौँ, बिना फर्मेटमा गुटुङ टुङ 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 बोलिदिन्छौँ। अब कतै अब हामी एज अ लिडर छौँ भने पनि अब त्यही अनुसारको कार्यक्रम पनि हामी गर्दैनौँ है। अनि त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि अब भने यहाँनिर हेर्नुहोस् त, व्यवस्थित, यहाँ व्यवस्थित भनेको यस्तो हुँदो रहेछ के। हेर्नुहोस्, त्यही गोलो हो, तिनवटा गोलो हो, कहाँ कहाँ प्रयोग भएको छ। त्यही गोलोलाई यदि हामीले सोचेर विचार गरेर व्यवस्थित तरिकाले राख्यौँ भने मान्छेको पिक्चर बन्दो रहेछ। हो, आजको मुख्य हाम्रो लक्ष्य नै के हो भन्दाखेरि हामी चाहिँ as a smart public speaker बनौँ, स्मार्ट लिडर बनौँ, जो चाहिँ अगाडि गएर आफ्नो कुराहरू चाहिँ ड्यासिङ रूपमा राख्न सकोस्, आत्मविश्वासको साथ राख्न सकोस् भन्ने नै आजको के रहेको छ हाम्रो सेसनको उद्देश्य रहेको छ। त्यसैले हामी चाहिँ आफू कस्तो बन्नुपर्छ, व्यवस्थित बन्नुपर्छ। तर व्यवस्थित बन्ने भन्ने आज सेसन लियो, ए सक्यो भन्ने छोडिदिने गरेर त हामी व्यवस्थित बन्न सकिँदैन। त्यसलाई निरन्तर अभ्यास गर्नु पर्यो। मैले भनेका कुराहरूलाई पनि तपाईँले ध्यान दिएर सुनिदिनु पर्यो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हामी व्यवस्थित यदि बन्न चाहन्छौँ भने सर म्यामहरू आफैलाई निरन्तर अभ्यासमा राख्नुहोला। निरन्तर आफूलाई सिकाइ भनेको कस्तो रहेछ भने जन्म कोक्रोदेखि च्यानघाटसम्म सिकाइ चलिरहन्छ, चलिरहन्छ। अब त्यसलाई कसरी लिन्छ भन्ने कुरा चाहिँ भर पर्दो रहेछ। त्यसैले आजको समाज भनेको जो बोलीको समाज हो, स्वर शब्दको समाज हो, अहिलेको जमाना भनेको आवाजको जमाना हो। यो आफ्नो आवाजलाई बुलन्द कसरी बनाउने भन्ने विषयमा चाहिँ हामीले अब छलफल गर्छौँ। सबैभन्दा सुरुमा what is public speaking भन्दो रहेछ के तपाईँहरूको विचारमा? ल, अघिदेखि मैले प्रभुदेवा सर भनिरहेको छु। सर हजुरको रियल नेम के हो? म तपाईँलाई अनम्युट गरिदिन्छु, तपाईँले आफ्नो परिचय पनि राख्नुहोस्, नाम पनि भन्नुहोस् र हजुरको विचारमा पब्लिक स्पिकिङ भनेको के लाग्छ त्यो पनि राखिदिनु होला है त सर एकैछिन। हस् ल सर, मैले अनम्युट गरिदिएको छु, एकचोटि हेर्नुहोस् त। हजुरको विचार सुनौँ न त ल हामी। सर सुन्दै हुनुहुन्छ मलाई? हजुरको नेट अलिक स्लो हो। सर हजुरको साउन्ड आएको छैन है।
हेलो, नमस्कार।
नमस्कार हजुर।
मलाई सुन्नुभएको छ?
हजुरको विचारमा पब्लिक स्पिकिङ भनेको के लाग्छ सर? हजुरको आफ्नो विचार सर, केही छ हजुरको विचार सर? हस्, हजुरको परिचय भनिदिनुहोस् न त सरलाई, परिचय सुरु। उहाँको सायद नेट स्लो जस्तो छ है। ल त्यसो भए उहाँलाई मैले म्युट गरिदिएँ। उहाँको नामै बुझ्न मन लागेको थियो मलाई, म त प्रभुदेवा प्रभुदेवा भनिरहेको छु, अब के भन्ने है, अलिकति मलाई गाह्रो लाग्यो। ल श्यामलाल सर हजुरले भनिदिनुहोस् न त, हजुरको विचारमा के छ? अब हामी तिनैजना छौँ। ल सर हजुरलाई मैले अनम्युट गरिदिएको छु है त। सर अनम्युट गर्नु होला।
हेलो, नमस्ते सम्पूर्ण मित्रजनहरूलाई। सुन्नु भएको छ म्याम?
मैले त सुनिरहेको छु, गजब सर।
ए, मेरो चाहिँ स्थायी एड्रेस रामेछाप जिल्ला सुनपति गाउँपालिका 3 हिलीदेवी। हाल अस्थायी चाहिँ म भक्तपुरको गणेशस्थान स्थित बस्दछु है।
हजुर सर,
सम्पूर्ण मित्रहरू, पब्लिक स्पिकिङ के हो भन्नुभएको छ म्यामले।
हजुरहरूको विचारमा।
खासै राम्रै दिन आइँदैन। पब्लिक स्पिकिङ भनेको सार्वजनिक स्थलमा अर्थात् धेरै सङ्ख्याहरूको माझमा बोलिने, राखिने एउटा तर्क, एउटा विचार, एउटा ऊ एउटा सभा सेमिनारतिर राख्ने कुरा जस्तो लाग्छ मलाई।
हजुर, गजब। ल श्यामलाल सरको कुरा सुने। अब भने रमन सर।
जस्तै।
हजुर, ल रमन सरलाई अनम्युट गरिदिन्छु त। अब बोल्नै आएको हो नि त, बोल्नु पर्यो नि त। हामी 85 जना छौँ, 85 जनाको अगाडि बोल्दाखेरि त अलि 8 वर्ष नि त होइन। ल रमन सर, शिवा सर, ल सर हजुरलाई मैले अनम्युट गर्दै थिएँ, हजुरले त्यहाँबाट अनम्युट गर्नुहोस् त।
अहिले सुनिरहेछ
सुनिरहेको छु सर।
सबैजना? नमस्ते।
नमस्कार।
म चाहिँ यहाँ उदयपुर, म चाहिँ उदयपुरबाट हो, पूर्वको उदयपुरबाट। यो पब्लिक स्पिकिङ चाहिँ म पहिला धेरै ठाउँमा लिन खोजेको हो क्या, मैले लिएको पनि पहिला 2-3 हजार खर्च गरेर।
हजुर हजुर,
अनि त्योभन्दा पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो भने कोही मान्छे आयो अरे भने म बोल्न नसक्ने केहीको बारेमा पनि, अनि बोल्न ओर्न नसक्ने। अनि मैले दुईवटा मात्रै सेसन लिएको, त्यति धेरै टाइम पनि रहन्छ सरहरूसँग। र अहिले यति चाहिँ बोल्नलाई अब पब्लिक स्पिकिङ भनेको मान्छेको चाहिँ एउटा कस्तो भनेको अब हाम्रो समाज अब यस्तो हरेक अब कसैलाई अब यो पब्लिक स्पिकिङ चाहिँदो रहेछ क्या। सरकारी जागिर खान गए लास्टमा मौखिकै हुन्छ, मौखिक दिन जाँदाखेरि त अब म धेरै ठाउँ पनि भिडेँ पनि। अनि त्यतिखेर चाहिँ के लाग्थ्यो भने अब लिखितमा त राम्रै नतिजा ल्याउने हो भने अब मौखिकमा बोल्नै नआउने भएको कुरा पनि, अब पढेको कुरा आउने पनि, अब अगाडि मान्छे धेरै जाँदा मान्छे हुँदाखेरि फर्स्ट टाइम मैले इन्टरभ्यू दिँदाखेरि खुट्टामा पसिना आएको मेरो, हेर्नु है। अनि जस्ट तारा चाहिँ यो पब्लिक स्पिकिङ चाहिँ अब मैले धेरै हेरेँ, धेरै रिसर्च गरेँ ओरे, अनि खोजेँ ओरे। त्यसपछि अब वास्तवमा हामीले मेन कुरो चाहिँ थाहा नै पाएको रहेनछौँ क्या। मान्छेको जे पनि गर्नुपर्छ भने अब जस्तै जेसुकै गर्दाखेरि लास्टमा बोली नै चाहिन्छ। व्यापार गरौँ, व्यवसाय गरौँ भने पनि, अब यो पोलिटिकलतिर गयो भने पनि अब हर कुरामा चाहिँ यही स्पिकिङै चाहिने रहेछ भन्ने चाहिँ मैले चाहिँ बुझेँ। अनि अहिले जस म लिइरहेको छु, जस अहिलेसम्म दुईचोटि लिएँ, तर लाइफमा सबैभन्दा रमाइलो चाहिँ मलाई लागेको यही हो। सबैजनासँग चिनजान हुने ओर्ने बोल्न पाउने एउटा चाहिँ ठुलो यो प्लेटफर्म हो, जस खुसी लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद रमन सर, खुसी लाग्यो। ल अब भने तपाईँहरूले चाहिँ भिडियो अफ नगर्नु होला। अब मैले त्यो के त सेक्युरिटीमा सबैको भिडियो अफ गरिदिएको भएर प्रकाश सर पनि जोडिनु भएको छ। प्रकाश सर, मैले हजुरलाई के इन्फर्म गर्न चाहेँ भन्दाखेरि अब त्यहाँ च्याटमा अलिक सम्भव भएन। यहाँ चाहिँ अघि हाम्रो भिडियो अन हुँदाखेरि अलि नराम्रो भिडियोहरू पनि अन भयो, त्यस कारणले गर्दाखेरि चाहिँ मैले सेक्युरिटीबाट सबैको भिडियो अफ गरेको छु। हाम्रो श्यामलाल सर, रमन सरहरू चाहिँ पहिला अन हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अनै बस्नुभयो होइन। अब हजुरले चाहिँ के सहयोग गरिदिनु भने अब कतिजना सर म्यामहरू चाहिँ भिडियो अन गर्न इच्छुक हुनुहुन्छ, अनि मैले चाहिँ भिडियो अफ किन गरिदिएँ भन्दाखेरि त्यहाँनिर अलि नराम्रो भिडियोहरू पनि जुन देखाउनु भयो होइन, स्क्रिनमा आयो, त्यही भएर चाहिँ सबैलाई मैले स्टप गरिदिएको छु। यदि हजुर एक्टिभ बस्नुहुन्छ, अब त्यस्तो भिडियो आयो भने स्टप गर्नुहुन्छ भने चाहिँ अब सबैलाई हामी भिडियो अन गर्छौँ, नभए चाहिँ हजुरको के छ, हजुर होस्ट हुनुहुन्छ भने मिलाउनु होला है त। ल अब म चाहिँ सेसन अगाडि बढाएँ। ल ठिक छ, ल श्यामलाल सर, रमन सर, हजुरहरूको मैले विचार बुझेँ। हो, पब्लिक स्पिकिङ भनेको चाहिँ के भन्दो रहेछ भने जसले चाहिँ पब्लिक स्पिकिङ भन्ने कक्षा लिएको हुन्छ, जसले चाहिँ सिकेको हुन्छ नि, ऊ जुनै फिल्डमा होस्, डक्टर होस्, पाइलट होस्, इन्जिनियर होस्, विद्यार्थी होस्, शिक्षक होस्, विद्यार्थी विद्यालयमा पनि मोनिटर भन्ने हुन्छ, सुन्नुभएको छ लिडर, उनीहरू पनि कसरी हुन्छ नि, जो चाहिँ अलिकति अरूलाई मोनिटर गर्न सक्छ, जो चाहिँ अलिक बोल्न सक्छन् नि, हो उनीहरू हुन्छन्। त्यही भएर जोसँग चाहिँ पब्लिक स्पिकिङ स्किल छ उनीहरू आफ्नो के त आफ्नो पेसामा चाहिँ सफल हुन सक्ने धेरै चान्स हुँदो रहेछ, 50% चान्स हुँदो रहेछ। तपाईँ के त एज अ नेतै बन्नु परेन कि, हाम्रो सोच चाहिँ के छ भने पब्लिक स्पिकिङ सिक्यो नेतै बन्छ भन्ने छ नि त, हो नेता होइन। तपाईँ जुनै पनि पेसामा यदि आफूलाई एक्टिभ बनाउन चाहनुहुन्छ, आफूलाई सफल बनाउन चाहनुहुन्छ, आफूलाई गुड लिडर बनाउन चाहनुहुन्छ नि, public speaking skill is most important skill. यहाँसम्म बुझिसक्नु भएको छ। हाम्रो 81 जना हुनुहुन्छ अझै पनि स्क्रिनमा, एकदम खुसी लागेको छ। ल अब भने हामी सानैदेखि बोल्दै बोल्दै आएका छौँ है, बोल्दै बोल्दै आएका छौँ, 2 वर्षको हुँदाखेरि पनि बोलिरहेका छौँ। तर पनि के छ भने पनि श्यामलाल सर, त्यो घरमा भएको सानो छोराछोरीले के सिकेर बोलेका हुन् त? होइन, हामीले नै बोलेको कुराहरू के त सुन्दै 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 बोलेका हुन् नि त, होइन रमन सर? हामीलाई यो यसरी बोल्नको लागि घरमा आमा बुवा भन्नलाई कसैले कोर्स दिएको छ त, कसैले क्लास दिएको छ त? पक्कै पनि छैन। हामीले यो कुरा त देखेर सिक्यौँ, त्यसमा के त एउटा फर्म्याट छैन। अब मलाई भोक लाग्यो भन्दाखेरि त्यहाँनिर के त फर्म्याट कुनै ढाँचामा बोल्नु पर्दैन। तर के हो भन्दाखेरि पब्लिक स्पिकिङ भनेको चाहिँ मासमा सार्वजनिक ठाउँमा उभिएर आफ्नो विचारहरू राख्ने, जुन विचारले चाहिँ के त सकारात्मक विचार राखेर त्यहाँ रहेको मासलाई चाहिँ आफ्नो के त वक्तव्यमा, आफ्नो वक्तित्वमा चाहिँ ध्यानाकर्षण गराउनु चाहिँ मुख्य लक्ष्य रहेको छ। पब्लिक स्पिकिङ भनेको के हो भने सार्वजनिक ठाउँमा बोलिने भाषण। यति बुझ्नु होला, ठिक छ? यहाँसम्म बुझ्नुभयो। सार्वजनिक ठाउँमा बोलिने भाषणलाई नै हामी के भन्छौँ त? सामान्यतया पब्लिक स्पिकिङ भन्छौँ। दर्शकको अगाडि आफ्नो मनको कुरा प्रष्ट राख्न सक्नु हो भन्नुभएको छ दिनेश सरले। हस् सर, धेरै धेरै खुसी लागेको छ, कृपया जोडिराख्नु होला। ल अब भने यति भइसकेपछि हेर्नु त कुन फिल्डमा चाहिँ चाहिन्छ त भन्दाखेरि हरेक फिल्डमा चाहिन्छ क्या पब्लिक स्पिकिङ। अघि पनि भने मैले 50% सम्भावना बढी हुन्छ कि जोसँग पब्लिक स्पिकिङ स्किल हुन्छ उसँग चाहिँ 50% सम्भावना बढी के हुन्छ भन्दाखेरि आफ्नो जुन प्रोफेसनमा छ त्यसमा चाहिँ सक्सेस हुने के त चान्स। अब हेर्नुहोस् त यहाँनिर धेरैजना पिक्चरहरू छ। तपाईँ एज अ राजनीतिकमा हुनुहुन्छ, ओके, तपाईँलाई पब्लिक स्पिकिङ चाहियो, लिडरसिप चाहियो। तपाईँ के त कलाकार क्षेत्रमा हुनुहुन्छ, तपाईँ शिक्षक पेसामा हुनुहुन्छ, तपाईँ केमा हुनुहुन्छ, नचाहिने कुनै पनि ठाउँ छैन। हेर्नुहोस् यहाँनिर सबैभन्दा सुरुमा अब्राहम लिङ्कन चिन्नुभयो। उहाँले एकचोटि छुटिएर भत्किनै लागेको, सेपरेट हुनै लागेको युनाइटेड अमेरिकालाई के गर्यो भन्दा युनाइटेड गर्यो, एक बनायो। उसले के गर्यो भने ग्याट्सबर्ग भन्ने एउटा के त ग्याट्सबर्ग भन्ने एउटा श्यामलाल सर त्यहाँनिर आफ्नो भाषण राख्यो। त्यो चाहिँ चिहान रहेछ कि सिपाहीहरूको। त्यहाँनिर यस्तो भाषण राख्यो, यस्तो भाषण राख्यो, जुन भाषणले गर्दाखेरि के भयो भन्दाखेरि जुन चाहिँ सेपरेट हुन लागिसकेको थियो त्यो नेसन अमेरिका युनाइटेड भयो। आज हामी युनाइटेड अमेरिका भनेर चिन्छौँ नि त होइन रमन सर त्यो देशलाई। हो, त्यहाँ उसले कति मिनट बोलेको थाहा छ श्यामलाल सर? जम्मा 2 मिनट के, 2 मिनट यसरी बोलिदियो। त्यो स्पिचमा सबै सेपरेट हुन लागेका होइन, सबै सेपरेट हुन लागेका यो आफ्नो कन्ट्रीका त्यो के भन्छ स्टेटहरूलाई एक बनाइदियो। भन्नुको अर्थ के भने बोलीमा त्यति धेरै पावर छ कि भगवतीको बास छ। त्यसैले सर म्यामहरू हामीले आफ्नो बोलीलाई सही ठाउँमा प्रयोग गर्नुपर्छ। हजुरहरूले महात्मा गान्धी त सुन्नु भएको छ, चिन्नु भएको छ होइन? हो, महात्मा गान्धीले के गर्छ भन्दाखेरि श्यामलाल सर, जब ऊ चाहिँ अफ्रिकामा पढ्दै थियो, ऊ ल पढ्न गएको, अफ्रिकामा पढ्ने क्रममा के भयो भन्दाखेरि त्यहाँ त जसले टिकट काटे पनि नकाटे पनि गोरेहरूलाई त सिट छोडिदिनु पर्ने हो, गोरेहरूलाई सिट छोडिदिनु पर्ने भइसकेपछि एक दिन चाहिँ ऊ ट्रेनमा यात्रा गर्दै रहेछ होइन। ट्रेनमा यात्रा गर्ने क्रममा के भयो भन्दाखेरि रमन सर, ट्रेनमा यात्रा गर्ने क्रममा गोरेले चाहिँ किक हान्दैछ कि त मेरो सिटबाट नहट्ने, उसले पनि त अब इन्डियाको छोरो किन हट्नु भनेर हटेन। अनि उसलाई किक हानिदिइसकेपछि ऊ ट्रेनबाट खस्यो। त्यो इखले गर्दा ऊ इन्डिया आयो र इन्डिया आएर उसले अब के गर्नु पर्यो, त्यतिखेर त पुरै उसको देश त कब्जामा थियो हो। त्यो देशलाई चाहिँ अब के त त्यो कब्जाबाट मुक्त गर्नको लागि, कोलोनाइजबाट मुक्त हुनको लागि विभिन्न ठाउँ ठाउँमा गएर भाषणहरू गर्नु पर्यो। आफ्नो बोलीले सबैलाई आफ्नो विचार त राख्न लाउनु पर्यो। हो, त्यो राख्दाखेरि श्याम सर के भयो भन्दाखेरि एकचोटि के अहिले त विश्व नेता भनेर चिन्छौँ हामी, तर त्यो जमानामा जब उसले आफ्नो परिचय राख्दै थियो, आफ्नो भाषण राख्दै थियो, ऊ त I consider, I consider, I consider भनेर फ्याट्टै ढल्यो रे के। त्यसपछि के भयो भन्छ रमन शिवा सर, एउटा बन्द कोठामा माटोको भाँडाहरूलाई एज अ अडियन्स बनाएर उसले आफ्नो परिचय के त आफ्नो स्पिचहरू राख्दै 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 गयो। अनि त्यसरी राखेपछि ऊ आज के त हामी विश्व नेता भनेर चिन्छौँ। हेर्नुहोस् त, एज अ गुड लिडर हुनको लागि पनि पब्लिक स्पिकिङ कति इम्पोर्टेन्ट रहेछ त। हो, त्यसैले लिडर त्यतिखेर मात्रै सफल हुन्छ जब तपाईँसँग कम्युनिकेसन स्किल, जब तपाईँसँग पब्लिक स्किल, मिठो बोल्ने शैली, कसरी कुरालाई मिलाएर भन्ने, रिसाएर बसेको के त आफ्नो स्टाफलाई पनि कसरी मिलाएर उसलाई आफ्नो कुरामा ल्याउने, आफ्नो के त संस्थाको हितमा ल्याउने भन्ने काम चाहिँ एज अ लिडरले चाहिँ के त पब्लिक स्पिकिङ सिकेको हुनुपर्छ। त्यसैले हरेक फिल्डमा पब्लिक स्पिकिङ जरुरी छ। पब्लिक स्पिकिङ सिक्ने बित्तिकै तपाईँ ट्रेनरै बन्नुपर्छ, तपाईँ नेता नै बन्नुपर्छ भन्ने जरुरी छैन। हजुर जुन पेसामा हुनुहुन्छ त्यही पेसाको लागि पनि यदि पब्लिक स्पिकिङ कम्युनिकेसन स्किल सिक्नुभयो भने एकदम के हुन्छ त, गजब हुन्छ है त। अब यहाँनिर देखाएको धेरै चित्रहरूमध्ये हजुरहरूले देख्नु भइसक्यो, रमेश प्रसाई पनि चिन्नुहुन्छ, हाम्रो सुनिता डङ्गल म्याम थाहा नगरपालिका भन्न लागेको छु है म, थाहा नगरपालिकाबाट भएर उहाँ काठमाडौँ महानगरपालिकाको उपमेयर हुनुहुन्छ। उहाँ पनि प्रोफेसनल एमसी नै हुनुहुन्छ।
जब उहाँ यो क्षेत्रमा आउनुभन्दा अगाडि उहाँ प्रोफेसनल एमसी नै हुनुहुन्थ्यो। रवि लामिछाने हामीले चिन्छौँ, 6 महिनामा उहाँले राजनीति गर्नुभयो र हेर्नुहोस् त गृहमन्त्री हुनुभयो, दुई पटक पनि चुनाव जित्नुभयो। हेर्नुहोस् उहाँले त्योभन्दा अगाडि के हुनुहुन्थ्यो, आफ्नो पत्रकारिता गर्नुहुन्थ्यो, उहाँ के हुनुहुन्थ्यो, बोल्नु नै हुन्थ्यो। महात्मा गान्धी पनि भने हो। यसै गरी चाहिँ हामी सबैले चाहिँ हरेक फिल्डमा बोल्न एकदमै जरुरी छ, ठिक छ। अब भने भिडियो, अब तपाईँहरूलाई गजबको भिडियो देखाउँछु। यतिन्जेलसम्म मेरो स्वर सुनेर कस्तो कस्तो लाग्यो होला होइन। अब भिडियो हेर्नु है त, हामी सबै हो कि म्याम, त्यो त हो होइन श्यामलाल सर, त्यो त हो अनिताजी, तर बोल्न लाएको मञ्चमा गयो यस्तै हुन्छ भन्नु होला मनमा। हेर्नु है त भिडियो। ल
Morning everyone. My name is Bittu Sharma.
Voice आइरहेछ है,
I live Nayabasti Club. I'm 6 years old.
हेर्नु है स्माइल भाइको।
Thank you.
फेरि एकचोटि हेरौँ है, कस्तो स्वरै चाहिँ फेरि मिठो लाग्यो, फेरि देखाइदिन्छु है त हजुरहरूलाई। ल हामी पनि बोल्न खोजेको के हो, सबै फिल्डमा त चाहिन्छ होइन रमन सर, चाहिन त सबै फिल्डमा चाहिने हो, तर बोल्न लाग्यो यो भाइ जस्तै हुन्छ भन्ने कति लाग्यो हजुरहरूलाई? फेरि एकचोटि प्रिभ्यू गरौँ ल, एकचोटि फेरि हेर्नु होला, एकचोटि हेर्नुभयो भने तपाईँहरूलाई अझ गजब हुन्छ है त।
Morning everyone. My name is Bittu Sharma. I live Nayabasti Club. I'm 6 years old. Thank you.
माया गर मायालुले मायालाई अलि अलि लौ लौ लौ।
देख्नुभयो त हो, तपाईँ हामीलाई यो पब्लिक स्पिकिङ चाहिएको छ रमन सर, तर मञ्चमा गएर बोल्न थाल्यो त्यो भाइ हेर्नुहोस् त के भयो, यस्तै यस्तै हुन्छ नि त होइन। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब यो के भइरहेछ एकचोटि यो मिलाइदिनु है प्रकाश सर। ल यहाँनिर ल हेर्नु है त, अब भने कसरी बोल्ने त भन्ने कुरा पनि विशेष हामीले ख्याल गर्नु पर्यो। हेर्नु है, सबैभन्दा पहिला पब्लिक स्पिकिङ यदि तपाईँ बोल्न चाहनुहुन्छ भने श्यामलाल सर तीनवटा कुरालाई विशेष ख्याल गर्नु पर्दो रहेछ, बिफोर प्रेजेन्टेसन, ड्युरिङ प्रेजेन्टेसन र आफ्टर प्रेजेन्टेसन है। अब के रहेछ भन्दाखेरि बिफोर के हो, ड्युरिङ के हो, आफ्टर के हो। पूर्व तयारी, ल पूर्व तयारी आफू जाने कार्यक्रमको बारेमा पूर्ण जानकार हुने। जस्तै अब हेर्नुहोस् त, पहिला पहिलाको जमानामा यस्तो रिङ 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 फोन हुन्थ्यो है, तर अहिले त के छ, हामीसँग स्मार्टफोन छ। हो, यो स्मार्टफोनमा के हुन्छ भने प्रकाश सर तपाईँलाई कहीँ बोलाउनु पर्यो भने घन्टी बज्छ कि, अब चिठीको जमाना गयो अनि घन्टी बज्छ नि, हेलो, ए मलाई कार्यक्रममा बोलाएको, ल ठिक छ ठिक छ, एकदम खुसी लाग्यो, तर के कार्यक्रम हो, कुन कार्यक्रम हो, कहाँ हुँदैछ, अडियन्सको बारेमा पनि थाहा हुनु पर्यो। तपाईँको पब्लिक चाहिँ कतिको छ त, विद्यार्थी लेभलको हो कि, अनि तपाईँले कुन स्पिच दिने त त्यहाँ गएर होइन, अब अतिथि मात्रै भनेर बोलाउनु भएको छ कि होइन, के छ त भन्ने कुरा चाहिँ हामीले विशेष रूपमा थाहा हुनु पर्दो रहेछ है त रमन सर। अब हजुर अतिथि भएर बोल्नुहुन्छ भने ठिक छ, अतिथिमा कसरी बोल्ने है श्यामलाल सर? अब तपाईँ के त सभाध्यक्ष भएर बोल्नुपर्ने हो कि स्वागत मन्तव्य राखेर बोल्नुपर्ने हो, हो त्यो कुराहरू चाहिँ विशेष हामीले के गर्नु पर्यो, तयारी गर्नु पर्यो। अब त्यो तयारी गरिराख्दाखेरि के हुन्छ भने पवन महतो सर सबैभन्दा पहिला के गर्नु पर्ला त भन्ने विषय पनि हामीले ख्याल गर्नु पर्ला। अब त्यतिको अब तयारी गर्ने भन्यो, कार्यक्रममा बोलाए, ओहो मलाई त आज प्रमुख अतिथि भनेर कार्यक्रममा बोलाएको छ, म त मक्ख परेर जान्छु, सुटबुट लाएँ टाई लायो हिँड्यो, तर भेजामा कुछ भी नहीं है भनिसकेपछि हो, त्यही भएर सागर सर सबैभन्दा पहिला चाहिँ हामीले के गर्ने, पूर्व तयारी गर्ने। अब पूर्व तयारी गर्दाखेरि आफू जाने कार्यक्रमको बारेमा पनि के त थाहा पाउनु पर्यो। अब त्यसपछि सेकेन्डमा रहेको छ, हेर्नु है त, सेकेन्डमा के रहेको छ भन्दाखेरि यहाँ थोरै ल्यापटप ह्याङ।
म्याम डिस्काउन्ट हुनुभयो त केही समयको लागि होइन नि? ठिक छ, डिस्काउन्ट भयो नि। यहाँ सर म्यामहरू सुन्दै हुनुहुन्छ, म्याम एकैछिनमा आउनुहुन्छ, हामी प्रविधिबाट जोडिएका छौँ। आदरणीय सर म्यामहरू, म्यामले भर्खरै के भन्दै हुनुहुन्थ्यो भने before, during and after presentation भन्ने कुरा जोड्दै हुनुहुन्थ्यो। सबभन्दा पहिला कुरा म्याम नजोडिन्जेल म यसलाई कन्टिन्यू गर्छु, यहाँले ध्यान दिएर सुन्नुहोला। बिफोर प्रेजेन्टेसन भन्नुको अर्थ के हो भने एउटा वक्ता, तपाईँ हामी वक्ताको रूपमा कतै बोल्दै गर्दा अनि वक्ताको रूपमा हामी अगाडि जाँदै गर्दा सबभन्दा पहिला के तयारी गरेर जाने त? तपाईँको ड्रेसअप होला, किनोट तयार पार्नुपर्ने कुरा होला, भेन्यू कहाँ हो त्यो कुरा बुझ्नुपर्छ होला, समय कति बेला बोलाएको छ यो कुरा बुझ्नुपर्छ होला, आयोजक को हो त्यो कुरा बुझ्नुपर्छ होला, अनि तपाईँ कुन विषयमा बोल्दै हुनुहुन्छ त्यो कुरा बुझ्नुपर्छ होला। त्यो भनेको बिफोर प्रेजेन्टेसन हो। यहाँहरूले यो कुरा बुझ्नु होला, हामीले यदि कुनै पनि ठाउँमा गएर फ्रीली कुनै टपिकमा 1 घन्टा बोल्नु छ भने तपाईँ हामी तयार गरेर जानु पर्दैन, किनकि जे बोले नि पाइयो, हामी फ्री छौँ, अनलिमिटेड टाइम हामीसँग छ। तपाईँ हामी फेरि 15 मिनट जति बोल्ने जमर्को गरेर जान्छौँ भने हामीलाई घन्टौँ प्रयास गर्नुपर्छ र प्र्याक्टिस गर्नुपर्छ। अझ अर्को इन्ट्रेस्टिङ फ्याक्ट के हो भने तपाईँलाई 3 मिनट बोल्नको लागि, 4 मिनट बोल्नको लागि, लेस देन 5 मिनट बोल्नको लागि कसैले निम्ता गर्छ भने तपाईँ अब घन्टौँ होइन, दिनौँ, 2 दिन, 4 दिन, 5 दिन पनि तयार गर्नुपर्ने हुनसक्छ। वाइ? किनकि छोटो समयमा बोल्दा दोहोऱ्याउन पनि पाइएन, भन्नुपर्ने कुरा छुटाउन पनि पाइएन। कति गाह्रो छ त। सम्झी सम्झी भन्छु, किताबमा लेखेको हेरी हेरी भन्छु, सोधी सोधी भन्छु, बेला बेलामा गफ लगाई लगाई भन्छु, बिच बिचमा गेम खेलाउँछु भन्न पाइन्न, किनकि तपाईँ 3 मिनटमा बोल्नको लागि जानुभएको वक्ता हुनुहुन्छ। यही हो बिफोर प्रेजेन्टेसन, प्रस्तुति दिनुभन्दा अगाडि भनेको। अब योभन्दा पछाडि अब हामी केमा आउँछौँ त? While presentation, during presentation. अब स्टेजमा गएर तपाईँ हामीले माइक समात्ने बेला आउँछ, उद्घोषकले बोलाउनुहुन्छ, आज म फलानु व्यक्तिलाई, तपाईँको टाइटल जोडिदिनुहुन्छ, विशेषण जोडिदिनुहुन्छ, तपाईँ हँसिलो चेहराको धनी हो कि मृदुभाषी हो कि तपाईँ युवा हो कि सबै युवाहरूको ढुकढुकी हो कि कुनै ठाउँको नगरपालिका अर्थात् वडाको तपाईँ अभिभावक हो कि शिक्षाविद हो कि अनुसन्धानकर्ता हो कि तपाईँ कुनै राजनैतिक पार्टीको सदस्य हो कि या कुनै ठुलो पोस्टको कर्मचारी हो कि के न हो, त्यहाँ सबै कुरालाई मिक्स गरिदिएर तपाईँलाई हाइलाइट गरिदिएर ओहो अब सुन्नै पर्छ है फलानु व्यक्तिलाई भन्ने बनाइदिएर उद्घोषकले बनाउनु। हामी उद्घोषक पनि बन्नुपर्छ। अहिले त वक्ताको कुरा गर्दै हुनुहुन्थ्यो म्याम। अब के हो, तपाईँलाई बोलाएपछि स्टेज त जानुहुन्छ, अनि अनेस्टली के भन्नुपर्छ भने, मैले के भन्दैछु भने हामीलाई सुरु सुरुमा स्टेजमा गएर बोल्न त छुट्टै कुरा हो, माइक समाउन पनि आउँदैन। To be honest, to be frank, reality के हो, माइकै पनि समाउन आउँदैन हामीलाई। अनि के गर्छौँ, आवाज मेरो सुनिन्छ कि सुनिँदैन भनेर पहिले ठोक्न थाल्छौँ माइकमा लगेर, डक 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 पार्छौँ, डुक डुक आवाज आउनुपर्छ त्यहाँ, ट्वाक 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 गरेपछि बल्ल थाहा हुन्छ है माइक चल्दो रहेछ। त्यसपछि खोकिरहेको छ त्यही माइकमा खोक्न थाल्छौँ, अनि फू गरेर खोक्छौँ पर सुन्ने गरेर। त्यो फ्याक्ट हो। त्यसैले कति डिस्टेन्समा माइक राख्नुपर्छ र बोल्नुपर्छ, अनि शब्द उच्चारण सही सुनिन्छ, आवाज सही सुनिन्छ, हामीलाई समस्या आउँदैन भन्ने कुरा पनि सिक्नुपर्छ। अझ अर्को इन्ट्रेस्टिङ फ्याक्ट के हो भने, गजबको इन्ट्रेस्टिङ फ्याक्ट त के हो भने, सिधै गएर आफ्नो प्रस्तुति हामीले दिँदैनौँ। सबभन्दा पहिला आफ्नो ओठमा मुस्कान ल्याउँदै हामी हाम्रा दर्शक, हाम्रा श्रोता कस्ता छन्, को छन्, उनीहरू त्यो सरर 2-4 सेकेन्ड हेर्छौँ अनि बल्ल हामी एउटा आइस ब्रेक भन्ने चिज लिएर जान्छौँ। अनि what is ice break, के हो त्यो? आइस भनेको के, ब्रेक भनेको के? आइस भनेको जमेको ढिक्का, ब्रेक भनेको त्यसलाई फुटाउने। अनि के आइस लिएर जाने त त्यहाँ फ्रिजबाट झिकेर बोल्न जाँदाखेरि होइन, त्यो आइस भनेको के हो? तपाईँ हामी र हाम्रा दर्शक बिचको ग्याप हो। त्यहाँ एउटा ठुलो चट्टान छ जसलाई फुटाएन भने दर्शक तपाईँ कहाँ आउन सक्दैनन्, तपाईँ दर्शक कहाँ जान सक्नुहुन्न। त्यसलाई फुटाउने भनेको तपाईँ र तपाईँको दर्शक बिचमा कनेक्सन बिल्ड गर्ने, सम्बन्ध विस्तार गर्ने, सुनु सुनु लाग्ने बनाउने। युवाहरूको मासमा गएर जाने बित्तिकै चट्ट माइक समातेर मिलेन लेभलतिर बाउ बोला भन्न थाल्नुहोस् त, मेरो साथी आएको भनेर मस्त सुन्छन् युवा। अनि फेरि 60 वर्ष कटेका चट्ट ढाका टोपी लाएर 25-30 जना चट्ट बसेका बाहरू भाटा गएर मिलेन लेभलतिर बाउ बोला भन्नु थाल्नुहोस् त फेरि। अब अघि टेकेको लट्ठीले हजुरबाले पछाडिबाट बजाउनुहुन्छ। त्यसको अर्थ के हो? सही ठाउँमा सही तरिकाले हामीले कनेक्सन गर्नुपर्छ। ल म्याम फेरि ब्याक भइसक्नु भएको छ, यहाँ म्यामलाई फेरि स्वागत छ, उहाँले आफ्नो क्लास कन्टिन्यू गर्नुहुनेछ। ल यतिन्जेलसम्म सर म्यामहरूले मलाई पनि सुनिदिनु भयो, हामी प्रविधिबाट जोडिएका छौँ, केही समस्या हुनसक्छ, तैपनि यति महत्त्वपूर्ण र अमूल्य समय यहाँले छुट्याउनु भएको छ। आज फ्री क्लासमा जोडिनु भएको छ, यो फ्री होइन है, 2-2 घन्टा समय यहाँले छुट्याउनु भएको छ। आजको समय शुक्रबारको बसाइ, त्यहाँमाथि हामी आफ्नो परिवारसँग यतिखेर हुन्छौँ, पारिवारिक समय, तैपनि केही सिकिन्छ भनेर लागि परेका छौँ। सबै कुरा एकै दिनमा सिकिँदैन कि। लर्निङ भनेको के हो? Learning is womb to tomb भन्छ। ओम टु टोम भनेको आमाकै गर्भबाट कोखमै सिक्न सुरुवात हुन्छ। बच्चा आमाको कोख गर्भमा 30 हप्ताको भएपछि उसले आमाको भाषा बुझ्न थाल्छ। यो युनिभर्सिटीमा भएको प्र्याक्टिकल्ली गरेको एउटा अनुसन्धान हो, रिसर्च हो है। बच्चा जन्मेकै हुँदैन आमाको भाषा बुझ्न थाल्छ। त्यसपछि ओम टु टोम भनेको चिहानमा गएर मात्रै हाम्रो सिकाइ अन्त्य हुन्छ, अन्यथा सिक्ने र सिकाउने काम जिन्दगीभर चल्छ। जिन्दगी त्यही भएर हामी बीदेखि डीसम्म भन्छौँ, बर्थदेखि डेथसम्म भन्छौँ, बिचमा सी चेन्ज आउँछ, चेन्जले एका विविध च्यालेन्ज ल्याउँछ, हामी स्वीकार गर्दै अगाडि बढ्छौँ। ल म्यामलाई फेरि स्वागत छ। ल आदरणीय सर म्यामहरू, सर र यहाँले सुन्नुहोला, यहाँहरू सबैलाई धन्यवाद। ल हुन्छ म्याम, कन्टिन्यू गर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद प्रकाश केसी सरलाई। हेर्नुहोस् न सर म्यामहरू, अघि पनि भने मैले प्रविधिको धेरै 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 फाइदा, कोरियादेखि जापानदेखि र भक्तपुरदेखि कता कताबाट जोडिन पाइने, तर समस्या के भयो भन्दाखेरि बिच बिचमा ल्यापटप ह्याङ भइदिने, बिच बिचमा बत्ती गइदिने, बिच बिचमा अराजक कुराहरू भइदिने, यसले चाहिँ समस्या ल्याउँदो रहेछ। मन थिएन हजुरहरूको यो महत्त्वपूर्ण समयलाई एकदमै के त फ्रुटफुल बनाउने भन्ने आजको लक्ष्य रहेको छ। हामी 81 जना छौँ, आशा छ हजुरहरूले साथ दिनु हुनुहुनेछ। ल म सर र हजुरहरूलाई के गर्छु भन्दाखेरि सर र स्क्रिनमा लान्छु है त। अब भने हेर्नुहोस् त, यहाँनिर स्पिच तयार पार्ने। अब फोन आयो, बुझियो, अब के गर्नु पर्यो त, कुन ठाउँ के ठाउँ सबै बुझिसकेपछि हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि सन्तोष सर स्पिच तयार पार्ने। स्पिच कसरी तयार पार्ने भन्दाखेरि आफ्नो स्पिचमा यी तीन कुरा एरिस्टोटलले आजभन्दा 2500 वर्ष अगाडि भन्नुभएको छ, ग्रिकका फिलोसफर एरिस्टोटलले, तिमी यदि राम्रो स्पिच के अरे राम्रो स्पिकर बन्न चाहन्छौ भने तिमीले आफ्नो स्पिचमा इथोस प्याथोस लोगोसलाई मिलाऊ र आफ्नो स्पिच तयार पार। यो भनेको के हो भन्दाखेरि आज हजुरहरूलाई म सर्टकटमा भन्दैछु। इथोस भनेको तपाईँ जुन अनुभवबाट आउनुभएको छ, जुन तपाईँ ब्याकग्राउन्डबाट आउनुभएको छ, तपाईँको व्यक्तित्व चाहिँ के त आफ्नो पब्लिकले चाहिँ विश्वास गर्न योग्य, विश्वसनीय हुनु पर्यो। जस्तै म पेसाले डक्टर छु होइन, म पेसाले डक्टर छु, म के भनिरहेको छु, म प्लेन उडाएर आएको नि भन्यो भने दर्शकले पत्याउनुहुन्न। म डक्टर छु, मैले के त अब कुनै एउटा बिरामीलाई हेर्नु है, कुनै एउटा बिरामीलाई के भयो भन्दाखेरि सन्तोष सर, कुनै एकजना बिरामीलाई डक्टरले गएर हेर्नुहोस् तपाईँको त क्यान्सरको अन्तिम स्टेज हो भन्यो भने बिरामीले कति पत्याउला, कति विश्वास गर्ने सम्भावना कति होला? पक्कै पनि धेरै होला, अनि 100% होला। तर त्यही स्थितिमा एकजना टिचरले के पशुपति सर, एकजना टिचरले भन्यो भने तपाईँको त के त क्यान्सरको अन्तिम स्टेज छ भन्यो भने हामीले पत्याउँछ, हाइट मरा नलाग्ने क्यान्सर पनि लगाउला भनेर हामी विश्वास गर्दैनौँ नि। हो, कसले बोल्यो त त्यो कुरा भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले आफ्नो जुन व्यक्तित्वबाट छ, आफ्नो जुन ब्याकग्राउन्डबाट छ, त्यही अनुभव चाहिँ हामीले सेयर गर्नु पर्दो रहेछ। इथोस पार्ट यो रह्यो। र प्याथोस भनेको हामीले के कुराहरू जुन बोलिरहेछौँ त्यो चाहिँ हामीले बोलेको स्पिच चाहिँ हाम्रो दर्शकको मनसम्म छुन गर्नु पर्दो रहेछ। त्यो कसरी भन्दाखेरि सर म्यामहरू, जस्तै हाम्रो पशुपति सरले कतिको ट्राई गर्नुभएको छ, बिमा गर्नु भएको छ कि छैन? बिमा गर्नु भएको छैन भने यहाँ 79जना हामी छौँ, यहाँनिर यसो याद गर्नु होला, तपाईँलाई एजेन्टले के भन्नुहुन्छ थाहा छ? बिमा गर्नुहोस् कि बिमा गर्नुहोस् भन्दा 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 अब तपाईँमा त्यहाँ प्याथोस क्रिएट गरिदिन्छ। कसरी भन्दाखेरि ज्ञानबहादुर सर, बिमा गर्नुहोस्, बिमा गर्नुभयो भने हाम्रो मानवको शरीर हो, कतिखेर के हुन्छ थाहा छैन, भौतिक क्षति हामीले पक्कै पाउन नसकौँला, तर यदि तपाईँले बिमा गर्नुभयो भने कथम कदाचित त्यस्तो नहोस्, भइहाल्यो भने पनि के हुन्छ त भन्दाखेरि तपाईँको बिमाको पैसा त घर परिवारले प्राप्त गर्नुहुन्छ नि त। हो, त्यसैले भौतिक क्षति के त भए पनि कमसे कम आर्थिक क्षति त हुँदैन। आर्थिक रूपमा आफ्नो परिवारलाई के हुन्छ त आशा म्याम, सहयोग मिल्छ भनेपछि यसरी चाहिँ प्याथोस क्रिएट गर्छ। अनि त्यसपछि बिमा गर्ने त्यो घरको मान्छे के सोच्छ, हो नि है, भोलि के गरेर म झट्ट लाएर एक्सिडेन्ट मरिहाल्यो भने नि म त मरुला, मेरो छोराछोरीलाई त दुःख हुन्न नि, कमसेकम अलिअलि पैसा भयो भने त ऋण तिर्ला होइन, अनि अलिअलि व्यवसाय गर्दा छोराछोरी पढाउला, यस्तै खालको हो। यसलाई चाहिँ के भन्छ, प्याथोस क्रिएट गर्ने भन्छ। आफ्नो शब्दहरूद्वारा चाहिँ के त इमेजिनेसन गर्ने, कल्पना गर्न लाउने, यसरी चाहिँ आफूले बोलेका कुराहरूलाई चाहिँ के त दर्शकमाझ राख्ने। अब अर्को रहेको छ लोगोस। जस्तै आज पब्लिक स्पिकिङ छ, म तपाईँहरूलाई के भन्छु भने एउटा अध्ययनले के देखाएको छ भने पशुपति सर, संसारमा 70% मानिसहरू भिडका अगाडि उभिएर बोल्न डर लाग्दा रहेछन्। यो के भयो, तथ्य भयो कि, मैले तथ्य राखेँ नि त। संसारमा जम्मा 3% मानिसले मात्रै आफ्नो घाँटीभन्दा माथि लगानी गर्दो रहेछ। यो के भयो, तथ्य भयो। हो, यस्ता तथ्यहरू चाहिँ निश्चल सर के हुन्छ भने यदि यस्ता तथ्यहरू यदि हामीले जोड्दै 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 गयौँ भने त्यसलाई लोगोस हुन्छ, मान्छेले विश्वास गर्छ, ए यसले त बनावटी कुरा गरेको होइन रहेछ। अघि पनि भने नि मैले, वारेन बफेटले जसले चाहिँ पब्लिक स्पिकिङ स्किल सिकेको हुन्छ उसले चाहिँ आफ्नो फिल्डमा सफल हुने चान्स 50% हुन्छ भनेपछि यो त मैले भनेको होइन, वारेन बफेटले भनेको भन्दाखेरि यसमा लोगोस छ नि त। हो, यसरी चाहिँ इथोस प्याथोस लोगोस मिलाएर हजुरहरूले आफ्नो स्पिच तयार गर्नु पर्यो है त। अब भने आफ्नो स्पिच तयार गर्नु भइसकेपछि के गर्ने भन्दाखेरि हेर्नुहोस्, इथोस प्याथोस लोगोस पिक्चरमा लेखिएको छ, सानो बाबुले बनाएको। इथोस भनेको तपाईँको फेस, लोगोस भनेको लोजिक, रिजन, अनि प्याथोस भनेको तपाईँको कुराले उनीहरूलाई चाहिँ के त इमोसन जागोस्, उहाँहरूलाई चाहिँ के त तपाईँलाई साँच्ची सहयोग गर्न मन लाग्ने होस् भन्ने खालको चाहिँ प्याथोस क्रिएट गर्नु पर्यो। अब प्याथोसमा जहिले कहिले हामी युट्युबतिर देख्छौँ नि, यो नाम त ठ्याक्कै नि, एउटा युट्युबर हुनुहुन्छ, उहाँ गाउँ गाउँतिर जानुहुन्छ, अलिक दुःख पाएको मानिसहरूलाई युट्युबमा देखाउनुहुन्छ, हेर्नुहोस् त उहाँलाई कस्तो भएको छ, उहाँलाई एकदम पीडा परेको छ, उहाँलाई रोग लागेको छ भन्छ। त्यो सुनेपछि हामीलाई यस 1000 दिइदिउँ, 2000 दिइदिउँ भनेर हामीले सहयोग गर्छौँ र उहाँले सबै पैसा कलेक्ट गरेर त्यो दुखी बिरामीलाई लगेर दिनुहुन्छ। हो, यसलाई भन्छ प्याथोस। अब भने आफूले बनाएको त्योलाई जुन छ नि कन्टेन्ट, जुन स्पिच, त्यसलाई रिहर्सल गर्ने, भिजुअलाइज गर्ने, धेरैभन्दा धेरै अभ्यास गर्ने भनिन्छ। Imagination is more powerful than our knowledge, Albert आइन्स्टाइनले भन्नुभएको छ। र कसरी पनि हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ भने आफ्नो मोबाइल, अहिले त मोबाइल छ, ऐनामा भन्दा पनि ऐनामा पनि ठिकै हो सर म्यामहरू, तर के गर्ने भन्दाखेरि आफ्नो मोबाइलमा चाहिँ रेकर्ड गर्नुभयो भने तपाईँले कतिचोटि चाहिँ भन्नुभयो, कति फास्ट बोल्नुभयो, कति शुद्ध छ तपाईँको भाषा, कति अशुद्ध छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यसैले आफ्नो मोबाइलमा भिडियो नै रेकर्ड गरेर अभ्यास गर्नुभयो भने हजुरहरूलाई चाहिँ धेरै गजब हुन्छ है त। अब भने त्यसपछि गएर के गर्ने भन्दाखेरि अब फ्रिक्वेन्ट आस्क्ड क्वेसनहरू चाहिँ प्रिपेयर गर्ने। जस्तै हुन्छ भने आजको यो सेसन भयो, अब तपाईँहरूले पनि मलाई अन्तिममा के क्वेसन सोध्न सक्नुहुन्छ नि त, हो त्यसको बारेमा चाहिँ आफू पूर्व तयारी हुने। अब कुनै ठाउँमा गएर आफू बोल्दैछ, आफ्नो सेसन राख्दैछ, आफ्नो भाषण राख्दैछ भने त्यहाँ त के क्वेसन उठ्न सक्ला नि त, हो त्यो क्वेसन उठ्न सक्ला भन्ने विषयमा पनि आफू के त पूर्ण तयारी भएर जाने, यो क्वेसन चाहिँ सोध्न सक्छ होला है भनेर चाहिँ आफू पूर्ण तयारी भएर जानु पर्दछ।
अनि नेक्स्ट रहेको छ, अब हेर्नु है त, अब भने भिडियो भनेको छ के त पिक्चरले भिडियो माग्दैछ है त। अब भिडियो माग्दैछ हेर्नु है सर म्यामहरू। अब तपाईँहरूलाई थोरै हाम्रो विज्ञापन पनि गर्नु पर्यो। आज हाम्रो फ्री सेसन, हामी 74 जना छौँ स्क्रिनमा। हामी आज छौँ Jagaran academy and retreat centre प्रालीले आयोजना गरेको एक दिवसीय public speaking and leadership training कार्यक्रममा। र आज भने हाम्रो फ्री सेसन रहेको छ। अबको सोमबारबाट हाम्रो चाहिँ के त कक्षा सुरु हुन्छ। प्रकाश सर लिङ्क हालिदिनु होला है च्याट बक्समा। अनि त्यसपछि तपाईँहरूले यदि फर्म भर्न चाहनुहुन्छ भने कतिपय सर म्यामहरू लिङ्कबाट जोडिनु भएको होला, साथीहरूले पठाउनु भएको होला, तपाईँहरूले यहाँ च्याट बक्समा एउटा लिङ्क आउँछ, फर्म आउँछ, त्यसमा फिलअप गर्नुहोला। र सोमबारदेखि हाम्रो एक हप्ता सेसन चल्नेछ र त्यो सेसनमा चाहिँ हामी पेड लिन्छौँ। त्यहाँ चाहिँ के त हजुरहरूलाई शुल्क 5000 लाग्नेछ र त्यसमा चाहिँ हजुरहरू यदि जोडिनु भयो भने हामी हजुरहरूलाई प्रखर वक्ता बनाउनेछौँ, किनभने हामी बेस्ट छौँ, हामी राम्रा दिन्छौँ। र तपाईँहरूलाई लागिरह होला फिजिकल भए हुन्थ्यो है, यो भर्चुअल त अलि हुँदैन कि जस्तो लागिरह होला है। त्यस्तो लाग्छ भने हाम्रो जागरण एकाडेमीबाट नै के त जो जसले तालिम लिनुभएको छ उहाँहरूलाई दिएको एउटा ट्रेनिङ चाहिँ म यहाँ सेयर गर्न गइरहेको छु। ल्यापटपले साथ दिएसम्म हजुरहरूलाई यो भिडियो एउटा सेयर गर्नेछु है त, कतिको साथ दिन्छ भन्ने छ। आज थोरै समस्या आइरहेको छ सर म्यामहरू। ल यहाँनिर म तपाईँहरूलाई एउटा सेयर गर्छु कि साँच्चीकै फ्रुटफुल छ त भन्ने पनि लाग्छ नि त हजुरहरूलाई। हो, त्यो फ्रुटफुल छ कि छैन, कतिजना हामी त हजुरहरूले जागरण एकाडेमीबाट के छ भन्दाखेरि सर म्यामहरू धेरैजनाले ट्रेनिङ लिनु भइसक्यौँ। आज हामी 146औँ ब्याचको लागि चाहिँ के गरिरहेछौँ त, यहाँ ट्रेनिङको लागि हजुरहरूमाझ आइरहेका छौँ। भनेपछि यहाँनिर हेर्नुहोस् है त, भिडियो साउन्ड आयो भने मलाई आयो भनिदिनु है सन्तोष सर। ल एउटा यहाँ अमिर भाइको भिडियो म तपाईँहरूलाई सेयर गर्दैछु। ल हेर्नुहोस् है त सर म्यामहरू, भिडियो साउन्ड आइरहेछ है? हस्, साउन्ड आइरहेछ छैन? ल एकचोटि फेरि स्टप गरेर म सेयर गर्छु। यो उहाँ भनेको हाम्रो Jagaran academy and retreat centre प्रालीबाटै तालिम लिनुभएको एकजना शारीरिक रूपमा अपाङ्ग भएको व्यक्ति हुनुहुन्छ। उहाँले तालिम लिइसकेपछि उहाँको अभ्यास कक्षामा रहेको प्रस्तुति हजुरहरूलाई सेयर गर्दैछु। हजुरहरूको मनमा लागिरहेको होला के हो यहाँबाट बोल्न सकिन्छ त भन्ने लागेको छ भने यो भिडियो एकचोटि हेरिदिनु होला है त।
छैन मन हारेको छैन, हारेको छैन मन हारेको छैन, जस्तै होस् जिन्दगी घृणा गर्ने छैन। नमस्कार दर्शकवृन्द, म हुँ अमिर बमजन। मेरो ठेगाना मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 1 खानीगाउँ। पेसाले म मोटिभेसनल ट्रेनर। आजको यस कार्यक्रममा मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। दर्शकवृन्द, आज मिति 2080 माघ 26 गते अहिले बिहानको 10 बजेको छ। आज हामी Jagaran academy and retreat centre प्रालीद्वारा आयोजित टट क्लासमा उपस्थित भएका छौँ। आज म एउटा तस्बिरको कुरा गर्न जाँदैछु, जुन तस्बिरले मेरो सङ्घर्ष झल्काउँछ, जुन तस्बिर मेरै लागि चाहिँ बनाएको हो जस्तो लाग्छ, जुन तस्बिर हेर्दा मेरो विगतको कुरा याद आउँछ मलाई।
हस् सर म्यामहरू, उहाँ चाहिँ हाम्रो टट क्लास पब्लिक स्पिकिङ पछि टट क्लास लिनु भइसकेको भाइ।
हो, म विगतमा
अब ठिक छ, उहाँले त गर्नुभएछ। अब पब्लिकै स्पिकिङ लिएको भाइहरू कोही हुनुहुन्न भने यदि हजुरहरूलाई लागेको छ भने यहाँनिर म अर्को एउटा पनि देखाउँछु, एउटा भिडियो देखाउँछु।
दिनभरि बार्दलीमा बस्थे।
त्यसपछि हजुरहरूले फेसबुकमा जानु भएर जागरण एकाडेमी भनेर सर्च गर्नुभयो भने त्यहाँनिर हाम्रो क्लासको भिडियोहरू चाहिँ धेरै रहेको छ। ल यहाँनिर रञ्जना म्यामको भिडियो आएको छ। ल है त, यहाँ पनि हेर्नु होला।
उपकारी गुणी व्यक्ति निरन्तर निरन्तर फलेको वृक्ष हेर नझुकेको कहाँ छ। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई। म हुँ रञ्जना थापा मगर, ठेगाना हेटौँडा 9 मकवानपुर, पेसाले म एक शिक्षक। आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दछु। आज मिति 2080 चैतको 1 गते, तदनुसार सन् 2024 मार्च 14 तारिक र अहिले बिहानको ठिक 11 बजेको छ र हामी यस रसल एकाडेमीको प्राङ्गणमा उपस्थित भएका छौँ। रसल एकाडेमीले आयोजना गरेको यस सांस्कृतिक कार्यक्रमको उद्घोषकको भूमिका निर्वाह गर्न पाउँदा म निकै
हस्, हजुरहरूलाई मैले के मात्रै देखाउन खोजेको भने यो भर्चुअल माध्यमबाट लिएर पनि सम्भव होला हामीमा इम्प्रुभ आउनलाई भन्ने विषयमा चाहिँ हजुरहरूलाई त्यस्तो अप्ठ्यारो नलागोस् भन्ने हिसाबले मैले यो कुरा देखाएँ है त।
हर्षित छु। र यस सुनौलो अवसरका लागि आयोजक संस्थाप्रति।
अब तपाईँहरूलाई कस्तो के लाग्यो होला होइन? पशुपति सर हजुर भर्खरै जोडिनु भएको छ, मैले अघि त देखेको थिइनँ। हो, यहाँनिर हाम्रो टर्ड क्लास पनि हुन्छ। जब तपाईँहरू चाहिँ पब्लिक स्पिकिङ वानको लिनुहुन्छ त्यसपछि ममा निखार त आयो भन्ने लाग्छ भने हजुरहरूलाई एकचोटि पेमेन्ट भइसकेपछि कम्तीमा 4 हप्ता चाहिँ हामी जोडिनको लागि के त अवसर दिन्छौँ। र त्यसपछि म चाहिँ अब होइन, म त बोल्दै हिँड्नु पर्यो है कमल भट्टराई सर भन्ने लाग्छ, म ट्रेनरै बन्छु, म यो स्क्रिनमा बोलेको अन्ता भन्ने मान्छे जस्तै बन्छु भन्ने लागेको छ भने हजुरहरूले के गर्नुपर्छ भने पब्लिक स्पिकिङमा जोडिनुपर्छ। अघि जुन भाइ देखिनु भयो नि अमिर बमजन भाइ, जसको हात पनि चल्दैन खुट्टा पनि चल्दैन, तर पनि उहाँले पनि यो क्लास लिनु भएर आज एज अ टट सर्टिफाई हुनुभएको छ र उहाँ पनि एज अ ट्रेनरको रूपमा आफूलाई अघि बढाइराख्नु भएको छ भने हजुरहरूले त पक्कै पनि सक्नुहुन्छ। त्यसैले के त यो क्लास एकदमै फ्रुटफुल रहेको छ। र तपाईँहरूलाई ल अब क्लास लिन मन लाग्यो म्याम भन्नुहुन्छ भने हाम्रो प्रकाश सरले भर्खरै च्याट बक्समा चाहिँ फर्मको लिङ्क पठाइदिनु भएको छ, त्यहाँनिर गएर हजुरहरूले के गर्नुहोस् भने सर म्यामहरू चट्ट लाएर फर्म फिलअप गर्नुहोस् र हाम्रो के त संस्थाबाट हजुरहरूलाई कन्ट्याक्ट गर्नेछौँ। अब भने स्क्रिनलाई अझै पनि हामी अगाडि अगाडि बढाउँदैछौँ। अब फेरि सेसनतिरै अगाडि जाउँ। अब भने ड्युरिङमा के गर्ने त त्यहाँ ज्ञानबहादुर सर? अब चाहिँ हामी कार्यक्रम चलाइरहेछौँ होइन, अब चाहिँ के गर्ने त भन्दाखेरि पोसाक कार्यक्रम सुहाउँदो र भद्र देखिने खालको लगाउनुहोस्। You are what you wear भन्दो रहेछ के। महाकवि लक्ष्मीप्रसाद देवकोटा एकचोटि के भएको रहेछ भन्दाखेरि घुम्न गएको रहेछ विदेशमा होइन। विदेशमा जानु हुँदाखेरि एकजना साथीको पार्टीमा जानुभएछ। अनि त्यो साथीको पार्टीमा गएको, बिहेको पार्टीमा गएको, अनि अब यत्तिकै म त अब फेमस मान्छे नि त होइन आशा म्याम, फेमस मान्छे अब जानुभयो पार्टीमा, अनि यत्तिकै झात्रा झुत्रा लुगा लाएर जानुभएको, कसैले वास्ता गरेनछ। कसैले वास्ता नगरिसकेपछि सागर आचार्य सर के भयो भन्दाखेरि त्यहाँनिर उहाँले कसैले वास्ता गरेन अनि फेरि फर्केर जानुभयो। रुममा जानुभयो र फर्किनु भइसकेपछि उहाँले पुरै कोट प्यान्ट लाएर आउनुभयो कि निश्चल पन्त सर। अनि कोट प्यान्ट पुरै लाएर आउनु भइसकेपछि त्यहाँ आउने बित्तिकै त सबैले के भन्छ, आउनुहोस् आउनुहोस् बस्नुहोस् बस्नुहोस् भनेर कफी ल्याएर दिनुभयो। त्यसरी ल्याएर दिएको कफी देख्ने बित्तिकै उहाँले के गर्नुभयो त आफ्नो कोटलाई चाहिँ खुवाइदिनु भयो कि ल खाऊ खाऊ भनेर खुवाइदिनु भयो। अनि त्यो जसले कफी ल्याएर दियो उसले सोध्यो, होइन लक्ष्मीप्रसाद देवकोटा बाउलाई के हो के भयो भनेर सोद्धाखेरि सर म्यामहरू के भनेछ भन्दाखेरि यो कफी त मेरो लागि होइन नि, यो कोटको लागि ल्याएर दिएको हो कि, त्यही भएर कोटै खाऊ भनेर कोटलाई नै खुवाएछ। अर्थात् हामीले कार्यक्रम अनुसारको आफ्नो ड्रेसअप चाहिँ गर्नु पर्दो रहेछ। अब विवाहको कार्यक्रममा गएको छ अनि पुरै आफू के त अब लुगा नै झात्रा झुत्रा लाएर गएपछि त अलि भएन नि त। हो, त्यसैले हामीले जे पहिरिन्छौँ हाम्रो व्यक्तित्व पनि देखिँदो रहेछ। त्यसैले तपाईँ कुनै पनि एउटा कार्यक्रममा जाँदै हुनुहुन्छ भने, सकिन्छ भने कुनै नेवार कम्युनिटीको कार्यक्रममा जाँदै हुनुहुन्छ भने त्यहाँको के त पोसाक लगाइदिनुहोस्। हाकु पटासी महिलाहरूले, अब पुरुषहरूले लाउनेलाई के भन्छ, तामाङ कल्चरमा जाँदै हुनुहुन्छ भने आफ्नो त्यो कल्चर अनुसारको चाहिँ के त ड्रेस पनि लाएर गइदिनु होला। विनोद सर भिडियो अन गर्नु है, गजबको भिडियो आइरहेको छ। अनि त्यसपछि हेर्नुहोस् त यहाँनिर पुष्पकमल दाहाल, यो पिक्चर कहिलेको हो भन्दाखेरि जब सोनाम लसर चाहिँ हेर्नुहोस् त काठमाडौँमा मनाइरहेको थियो, त्यहाँनिर टुडीखेलमा मनाइरहेको बेला उहाँले तामाङ ड्रेस लाएर जानुभएको छ नि। किन भन्दाखेरि यो चाहिँ आत्मीयता बढ्दो रहेछ के। त्यसैले चाहिँ हामीले you are what you wear, तपाईँ जे पहिरिनुहुन्छ तपाईँ त्यही नै हो भन्दो रहेछ। त्यसैले अब त्यसपछि हामीले के आफ्नो लागि किनोट बोक्नुहोस्, बुझ्नुभयो, आफ्नो लागि किनोट बोक्ने। अब पुरै डायरी नै बोकेर किनोट के त बोल्ने मान्छेले यसरी कपी नै हेरेर बोल्न त मिलेन है। हो, त्यही भएर आफ्नो लागि के बोक्ने, किनोट पनि बोक्ने। त्यसपछि कार्यक्रम स्थलमा समयमै पुग्ने र माहौल निहाल्ने। को आइरहेछ होइन मान्छेहरू, प्रमुख अतिथि को हुनुहुन्छ, अनि गेस्टहरू त्यहाँ अरू गेस्ट को को हुनुहुन्छ, अडियन्स को को छ, कहाँनिर पोडियम राखेको छ, म कहाँनिर गएर बोल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले विशेष ख्याल गर्नुपर्छ। यदि ख्याल गर्नु भएन भने कस्तो हुन्छ हेर्नु है त, यहाँनिर एउटा भिडियो मजाको छ ल। यदि तपाईँले ख्याल गर्नु भएन भने के हुन्छ भन्ने विषयमा हेर्नुहोस्। अस्ति भर्खरै भाइरल भएको भिडियो, बादशाह भन्ने चाहिँ फेमस इन्डियन सिङ्गर हो नि त, ऊ चाहिँ के त पुरै लडेको छ खाल्टोभित्र हो। समयमै यदि हामी स्टेजमा पुगेर यी कुराहरूलाई ख्याल गर्यौँ भने हाम्रो व्यक्तित्व पनि, हामीले बोल्न खोजेको कुरा पनि के त त्यहाँ प्रष्टसँग राख्न सक्छौँ।
ल, अनि अरू के छ त अर्को भने आफूमा सकारात्मक सोच बनाइराख्ने। I can't do it होइन कि टीलाई चट्ट कैँचीले काटेर फालेर I can do it भन्ने विनोद सर, ठिक छ। किन भन्दाखेरि हामी भनेको हाम्रो सोचको के हो त परिणाम रहेछौँ। जस्तो हामीले सोच्छ त्यही व्यवहारमा आउँछ। हेर्नु है, किन भन्दाखेरि हजुरहरूलाई आज यहाँनिर आउने हजुरहरूको सोच थियो हो, हजुरहरूको सोच चाहिँ के थियो भन्दाखेरि यहाँनिर यो पब्लिक स्पिकिङको क्लास फेसबुकमा देखिहालेँ, ल ल ल जाउँ न त भनेर हजुरहरूले सोच्नुभयो र आउनुभयो। त्यो नसोच्नु भएको भए आजको यो कार्यक्रम हजुरहरू जोडिनु हुन्थेन नि त। आज हामी 77 जना हुन्थेनौँ यो स्क्रिनमा, हो कि होइन? हो। त्यही भएर चाहिँ तपाईँ भनेको तपाईँको सोचको परिणाम हो। गौतम बुद्धले पनि के भन्नुभएको छ भन्दाखेरि तपाईँ आफ्नो सोचको परिणाम हो भन्नुभएको छ। त्यसैले चाहिँ सर म्यामहरू हेर्नुहोस् त, हामी म गर्न सक्दिनँ, म हुनै हुँदैन भन्दै म बोल्छु, आज एकचोटि बोल्छु, मिस्टेक हुन्छ, ठिक छ, भोलि बोल्छु, पर्सि बोल्छु भनेर आफूलाई चाहिँ के त मञ्चको अगाडि चाहिँ निरन्तर रूपमा लानु पर्दो रहेछ। अनि अर्को रहेको छ सर म्यामहरू हेर्नुहोस् त, लामो सास फेर्ने र प्रभावशाली आगमन गर्ने। जब तपाईँको अब नाम बोलाउँछ नि त, अब मजाले रिल्याक्स हुनुहोस्, मजाले सास फेर्नुहोस् अनि आफू चाहिँ के त कन्फिडेन्टको साथ मञ्चमा जानुहोस्। मञ्चमा जाने बित्तिकै सरर बोल्नु भएन। त्यहाँनिर जाने बित्तिकै माइक्रोफोन के त यदि वायर सहितको छ भने, तार सहितको छ भने आफ्नो हातमा चाहिँ यो माइक्रोफोनको यो वायरलाई चाहिँ के त मजाले यसरी भेर्नु पर्दो रहेछ। बोल्दाखेरि चाहिँ कसैले तपाईँलाई कुल्चिन सक्छ, त्यो वायर कुल्चिसकेपछि के हुन्छ भने सागर सर, तपाईँले बोल्दा बोल्दै दिमागै अन्तै जान सक्छ नि त होइन? ए त्यहाँनिर रोक्यो, त्यसपछि दर्शकको ध्यान पनि भङ्ग हुन्छ। त्यसैले माइकको सही व्यवस्थापन गर्ने। अनि हामी के भन्छौँ भने सामान्यतया बोल्दाखेरि माइक्रोफोनलाई के भन्छौँ भने आफ्नो यो सिधै नराख्ने। यो ग्यालेक्सी S7 प्रकाश सर, यसलाई हेर्नु होला है त, ग्यालेक्सी S7। अनि त्यसपछि यसरी माइक्रोफोन तल राख्ने है। अनि हजुरहरूले के गर्नुपर्छ भने माइक्रोफोन त्यसरी राखिसकेपछि हेर्नुहोस् त, अर्को रहेको छ यहाँनिर मेन्टेन बडी ल्याङ्ग्वेज। मञ्चमा जाने बित्तिकै नबोल्ने, आफू स्माइल गर्ने, स्माइल गरिसकेपछि आफ्नो बडी ल्याङ्ग्वेजलाई फ्रिली छोडिदिने कि सागर सर, फ्रिली छोडिदिने, माइक्रोफोन बोक्ने, अनि त्यसपछि स्माइल गर्ने, आई कन्ट्याक्ट गर्ने, आफ्नो हेडलाई थोरै माथि अप गर्ने होइन। अनि त्यसपछि यदि तपाईँहरू पुरुष मित्र हुनुहुन्छ भने भीको सेपमा अथवा 6 to 8 inch चाहिँ के त दुइटै खुट्टालाई राख्ने, 6 to 8 इन्चको बिचमा। यदि महिला मित्रहरू हुनुहुन्छ भने हजुरहरूले के त एलको सेपमा आफ्नो गोडालाई राख्ने भन्दो रहेछ। जाने बित्तिकै हतार हतार बोल्न नथाल्ने, मुस्कानको साथ बोल्ने है, ठिक छ। अनि आफ्नो बडी ल्याङ्ग्वेज कन्फिडेन्ट स्ट्यान्समा उभिने, दुइटै हातलाई यसरी राख्न पनि सक्नुहुन्छ कन्फिडेन्ट स्ट्यान्समा, अदरवाइज आफ्नो आत्मविश्वासको साथ मञ्चमा राख्ने। त्यसपछि हेर्नुहोस् त यहाँनिर आयो। ल अब एउटा फेरि सानो गेम खेल्छौँ हामी है त। ल अब गेम खेलौँ एकचोटि। हाम्रो यहाँनिर ग्यालेक्सी S7 हुनुहुन्छ प्रकाश सर, एकचोटि हेरिदिनु होला है त। ल अनि सर म्यामहरू हेर्नुहोस् त एकचोटि, ल आफ्नो आफ्नो औँला देखाउनुहोस्। ल जतिजना भिडियो अन गर्नुभएको छ उहाँहरूले आफ्नो आफ्नो के गर्नुहोस् औँला देखाउनुहोस्, भिडियो औँला देखाउनुहोस्। देखाउनु भयो, एक्टिभ हुनु होला है त। ल अर्जुन सर पनि आउनुभयो। ल श्यामलाल सर जतिजना हुनुहुन्छ औँला देखाउनु भयो। अब मैले जे जे भन्छु त्यही त्यही देखाउनु होला है त हजुरहरूले। ल म निधार भन्छु निधार देखाउनुहोस्, नाक भन्छु नाक देखाउनुहोस्, जे भन्छु त्यही। ल निधार, निधार देखाउनुहोस्, नाक, गाला, घुँडा। ल सागर सर यो घुँडा हो त, यो त चिउडो पो हो क्यारे है। हो भन्नु खोजेको मेरो शब्दले भन्दा पनि मेरो के त्यो हातको एक्सप्रेसनले हजुरहरूले घुँडा भन्दाखेरि पनि चिउडो देखाउनु भयो नि। किन भन्दाखेरि पवन सर यो चाहिँ हात भनेको बडी ल्याङ्ग्वेज भनेको चाहिँ हजुरहरूलाई के त हाम्रो दर्शकलाई बुझाउनलाई 55% काम गर्दो रहेछ के। मेरो यो शब्द छ नि, शब्दले जम्मा 7% मात्रै महत्त्व राख्दो रहेछ है पवन सर, जम्मा 7%। तर तपाईँको के त 7% राख्छ। अझ तपाईँलाई के गर्छ भन्दाखेरि 7% राखिसकेपछि 38% चाहिँ तपाईँ कसरी बोलिराख्नु भएको छ त स्वर है, भोइस टोनालिटीले राख्दो रहेछ।
अनि त्यसपछि हजुरहरूको 38% पछि 55% भनेको चाहिँ पेम्बा सर के हो भन्दाखेरि 55% चाहिँ तपाईँले आफ्नो बडी ल्याङ्ग्वेज कसरी मुभ गरिराख्नु भएको छ, हातले कसरी बोलिराख्नु भएको छ। हात भनेको चाहिँ हाम्रो दोस्रो मुख रहेछ के, हामीले बोलेका कुराहरूलाई कसरी चाहिँ के त प्रस्तुत गर्ने भन्ने चाहिँ हातको काम रहेछ। त्यसैले चाहिँ हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि हाम्रो बडी ल्याङ्ग्वेज पनि मुभ गर्नु पर्यो, भोइस पनि, भोइस मोडुलेसन पनि गर्नु पर्यो। दुःखको कार्यक्रम छ तर खुसी हुँदै बोलेको छ। शोक सभामा जाने फेसियल एक्सप्रेसन एकदमै गजब छ, पुरै स्माइलको साथ गयो भने त शोक सभा किन आएको होला भनेर चप्पल हान्न पठाउँछ होइन। तर फेरि बिहेको एनिभर्सरीमा जाने म एकदम खुसी छु भनेर फेस एकदमै रुन लाग्छ जस्तो, भोइस पनि एकदमै रुन्चे बनायो भने त्यो बिहे घरको मान्छेले लखेटेर पठाउँछ हो। त्यही भएर हामीले आफ्नो भोइस मोडुलेसन टोन यो के त 7, 38 र 55 को रुल्सलाई चाहिँ हामीले कम्युनिकेसन गर्दाखेरि गजबले हेर्नु पर्दो रहेछ। यो पनि मैले भनेको होइन है सर म्यामहरूले, कसले भनेको भन्दाखेरि प्रोफेसर अल्बर्ट मेराबिनले भनेको। कहाँ भनेको, कहिले भनेको भन्दा 1970मा university of California in Los एन्जलमा निकालेको के हो त्यो एउटा प्रतिपादन गरेको एउटा सूत्र हो। त्यसैले हामीले त्यो बोलिरहेछौँ, मैले जे बोलिरहेको छु नि सागर सर, त्यो जम्मा 7% चाहिँ इफेक्ट गर्छ। तर मैले कसरी बोलिरहेको छु, आवश्यकता अनुसार मैले भोइस मोडुलेसन गरेको छु कि छैन, त्यसले 38% प्रभाव पार्छ भने बडी ल्याङ्ग्वेज जुन मेरो ह्यान्ड मुभमेन्ट भइरहेछ, मेरो फेसियल एक्सप्रेसन भइरहेछ, त्यसले चाहिँ 55% प्रभाव पार्दो रहेछ। त्यसैले हाम्रो दर्शकहरूलाई यदि आफूतिर ध्यान आकर्षण गर्न चाहनुहुन्छ भने तपाईँले यी कुरालाई पनि विशेष ख्याल गर्नुहोला। अनि अर्को रहेको छ, हेर्नुहोस् त तपाईँको अडियन्स कसरी बसिरहेछन्। जस्तै अब यहाँ पनि कतिजना हुनुहुन्छ भने सर म्यामहरू तपाईँहरू कोही एक्टिभ भएर सुनिराख्नु भएको छ, कोही नचाहिने भिडियोहरू देखाइराख्नु भएको छ, कोही के गरिराख्नु भएको छ। हो, यी सबै कुरा चाहिँ ध्यान गर्नु पर्यो कि एकजना प्रोफेसनल पब्लिक स्पिकर भइसकेपछि। किन भन्दाखेरि जब तपाईँले चाहिँ आफूले दिएको प्रस्तुतिमा अगाडिबाट मुस्कान आउँछ नि सागर सर, अनि आफूलाई पनि दिम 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 मन लाग्छ नि त होइन। तर अगाडिबाट त्यस्तो एक्सप्रेसनै छैन, अथवा आफ्नो अडियन्सहरू निदाइरहेका छन् कि ह्यान्डलक गरेर पो बस्या छ कि होइन, कसरी बसेको छ, यी कुराहरू चाहिँ उनीहरू बोर फिल गरिरहेछन् कि उनीहरू बोर फिल गरिरहेछन्, हाई गरेर निदाइरहेछन् भने आफ्नो स्पिच घटाउने कि के भन्दो रहेछ भने एउटा अध्ययन अनुसार बडीमा 18 मिनटसम्म तपाईँको स्पिच ठिक, त्योभन्दा लामो यदि गर्नुभयो भने त्यो कसैले सुन्दैनन्। टिकटक पनि कतिको याद गर्नुभएको छ, 18 मिनटभन्दा बढी हामीले अपलोड गर्न सक्दैनौँ नि। हो, त्यही भएर किन भन्दाखेरि 18 मिनटसम्मको स्पिच यसरी राख्नुहोस्, त्यो स्पिच राख्दाखेरि के होस् त सुन्नेलाई पनि वाउ कस्तो मजाले गर्यो, कति चाँडो सक्यो भन्ने होस्। हो, त्यसैले इथोस प्याथोस लोगोस मिलाएर आफ्नो स्पिच राख्नुहोस् है त। हो, अब भने अर्को रहेको छ, हजुरहरूले के गर्नुहोस्, लाइट हाउस पत्ता लगाउनुहोस् भन्छ कि। योभन्दा अघि के थियो त भन्दाखेरि सर म्यामहरू, ल योभन्दा अगाडि आफ्नो अडियन्स कसरी बसिरहेको छ पत्ता लगाउनुहोस् भने हो, त्यसपछि नै के गर्ने, आफ्नो लाइट हाउस पत्ता लगाउने। लाइट हाउस भनेको के हो त, एउटा कथा छ, कथा पनि सुनौ। 8:16 गएको छ है, कथा सुनाम कथा सुनाम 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 भयो। ल 78 जना छ। प्राचीन कालमा चाहिँ के रहेछ भने श्यामलाल योन्जन सर, त्यतिखेर त अहिलेको जस्तो सडक पनि बनेको छैन गाडी गुड्नको लागि, प्लेन पनि बनेको छैन उड्नको लागि। के थियो? समुद्र थियो। हो, समुद्रमा के गरिन्थ्यो भन्दाखेरि व्यापार गर्नको लागि जहाजहरू यताउति हिँड्थ्यो होइन, त्यही समुद्रबाट नै हिँड्नुपर्ने हुन्थ्यो। हो, अब त्यसरी हिँडिराख्दाखेरि के हुन्थ्यो त समस्या भन्दाखेरि दिउँसो त मजाले हिँड्ने, आँखा देख्ने, राति राति भयो बत्ती छैन, धेरै समुद्रमा हिँडेको जहाजहरू चाहिँ डुब्न थाले, हराउन थाले, एक्सिडेन्टमा परे। हो, त्यति बेलाका बौद्धिक ज्ञान भएका व्यक्तिहरूले के सोचेछन् भने लौ यसरी गऱ्यो भने त हाम्रो आफन्त पनि सकिन्छन्, सबै सकिन्छन्, व्यापारै नहुने भयो भनिसकेपछि के सोचेछ भने त्यतिखेर समुद्रको किनारमा एउटा ठुलो टापु बनाउने, त्यो टापुनिर के गर्ने त एउटा लाइट राखिदिने कि, त्यो लाइट चाहिँ बेलुका बेलुका बल्ने गरी राखिदिने। हो, अब त्यो लाइट राखिदिएपछि के भयो भन्दाखेरि जब दिउँसो त बल्नै परेन, राति भयो, त्यो लाइटले गर्दाखेरि त सबैतिर उज्यालो भयो नि त। हो, समुद्रमा चल्ने त्यो जहाजहरू चाहिँ के त पेम्बा सर मजाले आफ्नो यात्रा गर्न सफल भए। जसरी त्यो लाइट हाउस राखियो त्यो जमानामा, जसरी त्यो बेला लाइट हाउसले गर्दाखेरि के भयो त, के भएछ हाम्रो सरलाई निदाउनु भएछ सर त है। जसरी हाम्रो लाइट हाउस राखियो ज्ञानबहादुर सर त मजाले निदाउनु भएछ, ठिकै छ, हजुरहरू पनि निदाउनु भयो। ल हात हल्लाउनुहोस् ल त्यसो भने, अब लाइट हाउस भन्दा भन्दा ल को को निदाउनु भएको छैन हात हल्लाउनुहोस् ल। ल समीर सर के छ, ठिक छ अहिलेसम्म? श्यामलाल सर के छ, हात हल्लाउनुहोस् है, हात हल्लाउनुहोस् ल, वेट गर्नुहोस् ल। समीर सरले पनि सुन्नुभयो भने जस्तो निदाउनु भयो क्या हो, आँखा त मुस्कान त आइरहेको छ है। ल अनि त्यो लाइट हाउसमा के हुँदो रहेछ भने सर म्यामहरू, त्यो लाइट हाउसले गर्दाखेरि एक्सिडेन्ट हुन रोक्यो नि त। हो त्यस्तै गरी हामीले पनि आफूले बोलिराख्दाखेरि आफ्नो लाइट हाउस पत्ता लगाउने कि कसरी भन्दाखेरि जब तपाईँ बोलिराख्नुहुन्छ, जसरी पेम्बा सरले जस्तो स्माइल दिनुहुन्छ होइन, जसरी श्याम सरले जस्तो स्माइल दिइराख्नु भएको छ, जसरी हाम्रो के त आशा म्यामले जस्तो स्माइल दिइराख्नु भएको छ, सन्तोष सरले जस्तो, जतिजना स्क्रिनमा हुनुहुन्छ उहाँहरूले स्माइलको साथ हेरिराख्नु भएको छ नि, मलाई पोजिटिभ इनर्जी आइरहेछ। हो त्यसरी तपाईँले बोलिराख्दाखेरि जसले चाहिँ तपाईँले बोलिरहेकोलाई पोजिटिभ रेस्पोन्स दिइरहेको छ नि, उहाँहरूलाई मजाले हेर्नुहोस्, उहाँहरूसँग हेर्दै बोल्ने। अरू त छँदैछन् नि, कहाँ 100मा 100% सबैले मन पराउँछन् सुन्छन् भने। त्यसो हो भने देशमा यति धेरै पार्टी खुल्छ भने माओवादी, एमाले, काङ्ग्रेस, रासोपा कति हो कति हो होइन? हो त्यसैले सबैले सुन्नै पर्छ, सबैले तपाईँले भनेको मान्नै पर्छ भन्ने छैन, तर तपाईँले भन्नुभएको कुरा पनि सुन्ने मान्छेहरू छन्। हो उहाँहरूलाई हेरेर चाहिँ के त आफूमा चाहिँ इम्प्रुभमेन्ट ल्याउनुहोस्। हेर्नुहोस् त यहाँनिर लाइट हाउस भने पक्कै पनि बुझ्नुभयो होला। यो लाइट हाउस जब प्राचीन कालमा यो लाइट हाउसले एक्सिडेन्ट हुनबाट रोक्यो, अहिले भने तपाईँ पब्लिक स्पिकर भएर मञ्चमा बोलिराख्दाखेरि यो लाइट हाउसले तपाईँलाई के त डिमोटिभेट हुनबाट, आत्मविश्वास नहुनबाट चाहिँ एकदमै गजब तरिकाले रोक्छ है त सागर सर, बुझ्नुभयो? अब भने मञ्चमा बोलिसक्यो, सबै कुरा सक्यो, अब सन्देश सहितको आकर्षक अन्त्य गर्ने। अब के त मोरल राख्नु पर्यो नि त। हो यसको लागि चाहिँ मोरल कसरी राख्ने त, अब कसरी स्पिच तयार पार्ने त, अघि पनि भनिसकेँ, तर यसको लागि थप हजुरहरूले कसरी सन्देश राख्ने, कसरी चाहिँ एउटा फर्म्याटमा बगेर सरर आफ्नो स्पिच राख्ने भन्ने विषयमा बुझ्नको लागि चाहिँ अझ एडभान्स क्लास लिनुभयो भने हाम्रो सोमबारबाट सुरु हुन्छ, त्यसमा हजुरहरू जोडिनु भयो भने हजुरहरूले एज अ प्रखर वक्ता बन्न सक्नुहुन्छ। अघि पनि मैले हजुरहरूलाई देखाइसकेको छु। हजुरहरूलाई अझ मेरो कुरा विश्वास लाग्दैन भने अहिले क्लास सकेपछि जागरण एकाडेमी भन्ने पेज खोल्नुहोला, त्यहाँ जानुहोला। जागरण एकाडेमीबाट कतिौँ साथीहरूले ट्रेनिङ लिनुभएर, कति साथीहरू के त टट सर्टिफाई हुनुभएर, ट्रेनर हुनुभएर सफल जिन्दगी जिराख्नु भएको छ, बाँचिराख्नु भएको छ। ठिक छ। अबको क्रममा नेक्स्ट के रहेको छ भन्दाखेरि सर म्यामहरू सन्देशसहित पनि बिदा भयो। अब कार्यक्रम पश्चात के गर्ने त सागर सर भने स्वमूल्याङ्कन गर्ने। हाम्रो साथीहरू कस्तो हुन्छन् भने कोही साथी हुन्छन् राम्रै गरे पनि त खत्तमै गर्यो भन्ने खालको, कोही साथीहरू आफूलाई थाहा छ नि त मैले बिगारेको छु भने, तै पनि उनीहरूले एकदमै गजब भयो राम्रो भयो भनिदिन्छन् कि। तर तपाईँको असल साथी भनेको तपाईँ आफै हो नि त। हो त्यसैले आफूले आफूलाई कस्तो प्रस्तुति दिएँ आज मैले, कस्तो भइरहेको छ भन्ने चाहिँ स्वमूल्याङ्कन गर्ने। यो कुरा चाहिँ मैले गलत गरेँ, यो कुरा चाहिँ मैले सही गरेँ, यो गलत कुरालाई चाहिँ मैले के त छोड्नुपर्छ र यो सही गरेको कुरालाई चाहिँ के त मैले एडप्ट गर्दै अवलम्बन गर्दै म चाहिँ के त अघि बढ्नुपर्छ भन्ने चाहिँ हामीसँग के त प्रस्तुति सकेपछि स्वमूल्याङ्कन गर्ने बानी हुनु पर्यो। अर्को रहेको छ नियमित अध्ययनको बानी बसाल्ने। के भन्छ भन्दाखेरि हेर्नु है, के भन्दो रहेछ भने जो चाहिँ लिडर हो उनीहरू चाहिँ आजको रिडर हो रे के, जसले पुस्तक पढेको छ उनीहरू लिडर भएको छ। बुझ्नुभयो? हामीले बोल्ने भन्छौँ नि त समीर सर होइन, बोल्ने बोल्ने भन्छौँ, मञ्चमा गयो केही आउँदैन। किन भन्दाखेरि जब हामीसँग के छ माथि हाम्रो घरमा त अहिले त अब पुरै के भइसक्यो, हामी भने धनी भइसक्यौँ होइन सबैजना। हाम्रो घर घरमा छतमा ट्याङ्की छ भन्न खोजेको कि पहिला पहिला डाइरेक्ट धाराबाट आउँछ नि, धारामा आउँछ नि पानी, तर अहिले त हाम्रो घरमा ट्याङ्की छ। ट्याङ्कीमा के हुनुपर्छ धारामा पानी आउनको लागि? ट्याङ्कीमा बचत पानी हुनुपर्छ। हामीसँग पनि बचत ज्ञान गुणका कुरा दिमागमा भए पो धारा खोल्दा पानी आएको जस्तै मुख खोल्दाखेरि शब्दहरू फुर्छन् होइन श्याम सर? तर हामीसँग जब यहाँ बोल्नको लागि गुदी नै छैन, शब्द भण्डारै छैन भने कसरी बोल्न सक्छ त? जब ट्याङ्कीमा पानी नै छैन, ट्याङ्की नै रित्तो छ भने धारालाई जति घुमाए पनि पानी एक थोपा झर्दैन। हो त्यस्तै गरी हामीले पनि यदि आफूलाई चाहिँ प्रखर वक्ता बनाउनु छ, मजाले मासको अगाडि बोल्नु छ भने के गर्नु पर्यो भने पुस्तकहरूको अध्ययन गर्नुहोस्। विभिन्न पुस्तकहरू हेर्नुहोस् न, हाम्रो सन्तोष सर पुरै पुस्तकको के त लाइब्रेरीबाट जस्तै देखिरहेका छौँ हामी। ल अब भने हेर्नु है, पुस्तक कसले कति पढ्दा रहेछन् हेर्नु त। यो सबैभन्दा माथिको बिल गेट्स, जसले चाहिँ 50वटा बुक पढ्छन् रे के वर्षको।
अनि त्यसपछि यता साइडमा देखिरहनु भएको छ वारेन बफेट, जसले चाहिँ दिनमा नै 5-6 घन्टा पढ्दो रहेछ। र यो इलन मस्क हजुरले चिन्नुभयो, उहाँले पनि जब चाहिँ उहाँ त स्ट्रगल फेसमा हुनुहुन्थ्यो, जब चाहिँ आफूलाई ग्रो अप गरिराख्नु भएको थियो, त्यति बेला उहाँले एक दिनमै दुईटा दुईटा पुस्तक पढ्थ्यो अरे के। अनि यस्तै गरी हाम्रो फेसबुक नचल्ने को छ र? आफ्नो घरमा बुक छैन होला, तर फेसबुक सबैको मोबाइलको वालपेपरमा छ, मोबाइलमा छ। त्यसैले जसले फेसबुक क्रिएट गर्नुभयो उहाँ मार्क जुकरबर्गले पनि हप्तामा कम्तीमा के त एउटा book, reads at least a book in a week, 2 weeks भन्दो रहेछ कि 2 हप्तामा कम्ती पनि एउटा किताब चाहिँ पढ्दो रहेछ। त्यसैले हामीले पनि आफूमा पढ्ने बानीको विकास गरौँ। आजको यो सेसनबाट हजुरले के पनि लिएर जानु भएन, पब्लिक स्पिकिङ अथवा लिडरसिप सम्बन्धी केही लानु भएन भने पनि कम्तीमा हामीले चाहिँ पढ्नुपर्ने रहेछ है। हाम्रो आफ्नो कोर्सको किताब त छँदैछ, कोर्स बाहेक पनि आउट किताबहरू पढ्नुपर्ने रहेछ भन्ने चाहिँ कुरा लानु होला। किन भन्दाखेरि इलन मस्कको किताब पढ्नुभयो भने उहाँले कति वर्ष लाएर गर्नुभएको अनुसन्धान सबै कुरा उहाँको बुकमा पाइन्छ नि त। हामीले 2 दिन पढ्दा अथवा 2 घन्टा कति दिन लाग्छ त्यो पुस्तक पढ्दा उहाँको ज्ञान, सिप, क्षमता बुझ्न पाउँछौँ होइन। यसरी चाहिँ विभिन्न पुस्तकहरूबाट चाहिँ हामीले विभिन्न नलेजहरू पाउँछौँ। त्यसैले पुस्तक पढ्ने बानीको विकास गर्नुहोला। अरूले के भन्लान् भन्ने लघुताभास हटाउनुहोस्। तपाईँलाई जे गर्नु हुँदाखेरि पनि मान्छेले पोइन्ट आउट गर्छ नै। राम्रो बोल्नुहोस्, नराम्रो बोल्नुहोस्, जे गर्नुहोस्। समाजमा 79% राम्रो काम गरिराख्दा पनि 1% मान्छे त्यस्तो हुन्छ जो मान्छे चाहिँ के त तपाईँको नेगेटिभ कुरै देखिरहेको हुन्छ के, हो कि होइन भन्नुहोस् त। ल त्यसको लागि मैले इक्जाम्पल यहाँ पनि ल्याएको छु है। ल हेर्नु है त, अरूले के भन्छ भन्दाखेरि तपाईँहरूलाई ल यहाँनिर घल आइफोन लेख्नु भएको छ सर, हजुरलाई म अनम्युट गरिदिन्छु, हजुरले के देख्नुहुन्छ भन्नु है त। ल हजुरको नाम पनि भन्नुहोस्, परिचय पनि राख्नुहोस् त सर, ल मैले अनम्युट गरिदिएको छु। GHALS girls iPhone. ल हजुरको परिचय सुन्नु त सर, नाम।
नमस्ते, म देवराज घले पोखराबाट।
हस्, आज एकदमै तामाङको राज भइरहेछ सर, स्वागत छ देवराज घले सर। ल
हजुर सर।
ल पोखराबाट हुनुहुन्छ। ल सर हेर्नुहोस् त यहाँनिर स्क्रिनमा हजुरले के देखिरहनु भएको छ, के राइट छ के रङ छ होला सर? सुरुमा के देख्नुहुन्छ हजुरले?
यो मल्टिप्लाई।
हजुर सर, हजुरले जे देख्नुभयो त्यही भनिदिनु सर, मल्टिप्लाई भए पनि अब 9 एका 9 के के छ एकचोटि सर हेरिदिनु होला।
9 1 9, 9 2 9 17, 9 3 7।
होइन सर, यस्तो पढ्नु परेन सर, हजुरले नपढिदिनु होला।
हजुर।
भन्नु खोजेको यहाँ के गलत छ के सही छ त्यति कुरा चाहिँ भनिदिनु होला। हजुर झट्ट के देख्नुभयो? ठिक छ
ए,
यो गुणान ठिक छ, गुणानफल
यो 9 दुनो 18 हुनुपर्ने।
है, अरू त सबै ठिक छ है सर?
अरू सब ठिक छ।
हस्, 9 दुना 18 हुनुपर्ने तर त्यो गलत भयो। हेर्नुहोस् त सर म्यामहरू यहाँनिर ल अब पढ्नु होला।
हजुर।
एक दिन एउटा विद्यालयको शिक्षकले बोर्डमा यस्तो लेख्नु भएछ। जब उहाँले यस्तो लेख्नुभयो विद्यार्थीहरू सबै यो देखेर चाहिँ गलललल हाँसेर के, किन भन्दाखेरि दोस्रो गुणाङ्क हाम्रो के त के देवराज सरले भन्नुभयो जस्तै दोस्रो गुणाङ्क त मिस्टेक छ, अन्य गुणाङ्क हेरेनन् के हो। उहाँले के भन्नुभयो भने यस्तो हुन्छ समाजमा, किन भन्दाखेरि समाजमा हुन्छ जति नै राम्रो काम गर्दाखेरि पनि नराम्रो काममा पोइन्ट आउट गर्ने मान्छे हुन्छै हुन्छ कि होइन देवराज सर?
अ,
हो, त्यही भएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीलाई पनि बोल्न गयौँ, टक्क लाएर आज गएर बोल्न गयो कि म हिजो जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीले आयोजना गरेको फ्री क्लासमा गएको थिएँ समीर सर, त्यहाँ गएर बोल्न त के ए सरी ट्रेनिङ लिन गएको थिएँ।
हजुर।
अब म बोल्छु भने तपाईँ हिम्मतको साथ बोल्न जानुभयो, बोल्नु त के भएको थियो त्यहाँबाट के त तपाईँलाई ए तैँले सम्बोधन गरेको मिलेन, ए तेरो माइक्रोफोनमा ढुडु ढुडु आयो, सास धेरै आयो भनेर कम्प्लेन गरेपछि तपाईँ स्वाहा, ओ my god I cannot do it भन्ने फिलिङ्स आइहाल्छ होइन। तर उनीहरूले के देख्दैनन् भने हिजोसम्म बोल्नको लागि बेन्च पछाडि लुक्ने मान्छे आज आत्मविश्वासको साथ म बोल्छु भनेर कमसेकम माइक्रोफोन त समाउन जानु भएको छ नि त, कमसेकम आए पनि नआए पनि कनी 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 भए पनि एक दुई शब्द त बोलेको छ नि, हो त्यो कुरा देख्दैनन् के। त्यसैले समाजमा तपाईँले जति जे गर्नुभए पनि ब्याकबाइटिङ गर्ने, औँला उठाउने मान्छे भइरहेको छन्, त्यसैले उहाँहरूलाई छोडिदिनुहोस्, आफू चाहिँ के गर्नुहोस्, बोल्नको लागि अघि बढ्नुहोस्। समाज भनेको यस्तै हो, पोइन्ट गर्ने मान्छे भइ नै रहन्छ है त।
यति भइसकेपछि अर्को रहेको छ, हेर्नुहोस् त,
मैं नेहा कक्कर हूँ, वो बात अलग है, सब लोग मुझे बहुत पसंद करते हैं, मैं एक सेलिब्रिटी हूँ, but I am a short heighted girl जिसने पहले बहुत सुना है कि बहुत मजाक उड़ी है मेरी, दैट नाटी है, छोटी है, गिठी है, बहुत सुना है मैंने।
ए भिडियो पनि छ ल हेर्नुहोस्, साउन्ड आइरहेको छ प्रकाश सर?
बट आज मैं उस ऊंचाई पर हूँ that nobody can touch me.
यो भिडियोबाट पनि बुझ्नुभयो होला, साउन्ड सुन्नुभयो है सन्तोष सर? ल यसमा पनि के भनेको छु, नेहा कक्कर त हामी सबैले सुनेको नामै हो, उसको गीत सायद हामी सबैको मोबाइलमा छँदैछ, युट्युबमा पनि ऊ एकदमै फेमस छ होइन। उसले पनि सानो हुँदाखेरि के भन्थ्यो भने ऊ एकदमै सर्ट हाइटेड गर्ल हो नि त, एकदमै होची, उसलाई नाक पनि राम्रो छैन भनेर धेरै कुरा काट्थ्यो अरे के। तर पनि उसले के सोच्यो अरे भने, ठिक छ तिमीहरू मेरो हाइटलाई लिएर यस्तो कुरा गर्छौ, पख तिमीहरूलाई म एक दिन त्यो हाइटमा पुग्नेछु जुन तिमीहरूले के त मलाई भेट्नको लागि हेर्नको लागि पनि धेरै पैसा खर्च गर्नुपर्नेछ, तिमीहरूले मलाई के त देख्न पनि मुस्किल हुनेछ, त्यो हाइटमा म पुग्नेछु। यो त मेरो फिजिकल हाइट भयो, तर मेरो के त आफ्नो हाइट आफ्नो लेभल म क्रिएट गर्नेछु भनेर आज ऊ नेहा कक्कर हामी सबैको अगाडि छ। हो त्यसैले चाहिँ सर म्यामहरू ठिक छ भनिरहन्, तर के थाहा सुरुवात गरिसकेपछि हजुरको के त अब आउने इन्टरनेसनल मोटिभेसनल स्पिकर श्यामलाल सरै हो कि त हाम्रो स्यामसुङ लेख्नु भएको सरै हो कि त के थाहा होइन। त्यसै सुरुवात चाहिँ गर्न एकदम जरुरी छ। त्यो सुरुवात गर्नको लागि हजुरहरूलाई एडभान्स क्लासमा आउन पनि एकदमै जरुरी छ। अब भने हेर्नु है त, अवसरको खोजी गर्ने बानीको विकास गर्नुहोस्। आज ट्रेनिङ लिनुभयो, अब बोल्ने बानीको खोजी गर्ने हाल्नुहोस्। यदि बोल्न पाइएन भने पनि ल है चिट लेखेर दिने कि उद्घोषकलाई, ल है म 2 मिनट बोल्छु, यही कार्यक्रम सम्बन्धी म कथा भन्छु अथवा कविता भन्छु, गजबको कथा कविता आउँछ नि मलाई भनेर गजल आउँछ भनेर के त मास फेस गर्ने। डर लाग्छ भने डरलाई स्वीकार गर्ने र त्यसको लागि के गर्ने, मास फेस गर्ने, पब्लिक फेस गर्ने। त्यसैले हामीले अवसरको खोजी गर्न पनि छुटाउनु भएन। अर्को सदैव सकारात्मक सङ्गतमा रहने बानीको विकास गरौँ। सङ्गतले धेरै असर पार्छ। हामी भन्छौँ सङ्गत के हो र, 1-2 दिन हो त्यो साथीसँग बसेको म बस्दिनँ भन्छ, तर सङ्गतले धेरै असर पार्छ। हेर्नुहोस् त कस्तो कस्तो खालको सङ्गत हुँदो रहेछ। एउटा चाहिँ अन्धभक्त, मैले जति बिगारोस् जे गरोस् हजुर तपाईँको जय होस्, तपाईँको एकदमै राम्रो छ प्रस्तुति भन्दिनँ, त्यस्तो अन्धभक्त नि हुँदो रहेछ। अर्को चाहिँ मूर्ख आलोचक के, मैले आजको प्रस्तुतिमा हजुरहरूलाई केही न केही त राम्रो फ्रुटफुल कुरा त दिएको छु नि त, तैपनि आलोचना गर्ने, ओ उसको त नेट गयो, उसको प्रस्तुति राम्रै छैन, एकदमै झुर थियो भनेर चाहिँ के त मूर्ख आलोचक भइराख्ने के। तर हामी यी दुई व्यक्तिबाट के त सचेत हुनुपर्छ। हामी केमा बस्नुपर्छ भने सर म्यामहरू हेर्नुहोस् त, विवेकशील व्यक्तित्वहरूसँग बस्नुपर्छ, जसले चाहिँ हामीलाई के त राइट रङ के हो भनेर छुट्याइदिने र आफ्नो व्यवहारलाई चाहिँ सकारात्मक बनाउनलाई सहयोग गर्ने। तपाईँको वरिपरि पनि हुनसक्छ त्यस्ता व्यक्तित्वहरू, उहाँहरूसँग चाहिँ हामी के त आफ्नो बानी, आफ्नो समय, आफ्नो सङ्गत चाहिँ गर्न जरुरी छ। ठिक छ। अब भने निरन्तरता दिनुहोस्। आजको भोलि नै हामी के त सफल हुँदैन, त्यसैले हामीले आफूले आफैलाई निरन्तरता दिनुपर्छ। पुतलीको कथा हामी सबैलाई थाहा छ, पुतलीले आफूलाई के त पुतलीको रूपमा ल्याउनको लागि कति धेरै समय दिएर होइन आफूलाई पुतलीको एउटा ब्युटिफुल आकारमा ल्याउँछ। त्यसैले निरन्तरता दिनुहोस्, तबसम्म दिनुहोस् जबसम्म तपाईँले आफूलाई गुड पब्लिक स्पिकर पाउनुहुन्न, आफूलाई गुड लिडरको रूपमा स्थापना गर्न सक्नुहुन्न। हेर्नुहोस् त के भनेको छ भने जित्नेले कहिले मैदान छाड्दैनन् र मैदान छाड्ने कहिले विजय बन्न सक्दैनन्। यदि हजुरहरूलाई बोल्नु छ भने अगाडि मञ्चमा गएर निर्धक्क भएर बोल्नुहोस् के। सुरु सुरुमा त डर लाग्छ, पसिना आउँछ। मैले त हजुरलाई टिप्स सिकाएँ नि त, हो त्यही टिप्स नै फलो गर्नुहोस्। सुरुमा आफू पूर्व तयारी गर्नुहोस्, कार्यक्रम अनुसारको लुगा लाउनुहोस्, समयमा कार्यक्रममा पुग्नुहोस्, स्पिचहरू तयार पार्नुहोस्। यसरी जानु भइसकेपछि हजुरहरूलाई के फाइदा हुन्छ भने आफूमा आत्मविश्वास बिल्डअप हुन्छ। आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, गर्दा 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 के त बानी हुन्छ। त्यसैले सर म्यामहरू हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि निरन्तरता दिनु पर्यो। तपाईँहरूलाई थाहा छ होला हामी सबैको घरमा धारा छ है, धारा छ कि छैन श्याम सर हजुर घरमा? धारा छ हो। त्यो धाराबाट एकैचोटि पानी खोल्दाखेरि जुन के त प्रभाव चाहिँ त्यो जमिनमा पर्दैन, त्यो सिमेन्टले बनाएको ढलानमा, तर तपाईँको त्यो धारा हाम्रो स्यामसुङ लेख्नु भएको सरको पनि छ होला, हाम्रो देवराज सरको घरमा पनि छ होला, त्यहाँनिर सिमेन्टले हामीले ढलान गरेको हुन्छ, तर त्यहाँ खाल्डो परेको हुन्छ कि किन भन्दा त्यहाँ निरन्तरता छ के, पानीको धाराको थोपाको निरन्तरता। तपाईँले ठुलो खोलेर धारा आएको त्यो पानीले गर्दा होइन के, भन्नु खोजेको अर्थ त्यो ठुलो पानीको बेगले गर्दाखेरि त्यहाँ खाल्डो परेको होइन कि त्यो धाराको थोप्पा थोप्पा पानीको निरन्तरताले गर्दाखेरि यो के त सिमेन्टले बनाएको बलियो कङ्क्रिट पनि छिद्रा पर्न सक्दो रहेछ, प्वाल पर्न सक्दो रहेछ, खाल्डो हुन सक्दो रहेछ। भनेपछि यदि हामीले पनि निरन्तर प्रयास गर्यौँ भने पक्कै पनि गुड पब्लिक स्पिकर बन्न सक्छौँ। यहाँसम्म ठिक छ। हामी अझै 68 जना छौँ। तपाईँहरूलाई ल स्यामसुङ लेख्नु भएको सर हजुरकोबाट थोरै परिचय सुनौँ, हामी सबैको परिचय सुन्दैछौँ आज। कति सकिन्छ सेसन? बाँकी सेसन त हजुरहरू जोडी नै राख्नु भएको छ, एडभान्स क्लासमा आउनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। ल स्यामसुङ लेख्नु भएको सर हजुरको अनम्युट गरिदिए। ल परिचय कहाँदेखि हुनुहुन्छ र कस्तो भइरहेछ सेसन? ल
सम्पूर्ण मित्रजनहरूलाई मेरो नमस्कार छ। मेरो नाम हेमराज खतिवडा। म पेसाले प्रशिक्षक हुँ र मलाई पब्लिक स्पिकिङ एकदम मनपर्छ र मैले तपाईँहरूको अहिले आजको कार्यक्रम सुरुदेखि अन्त्यसम्म कन्टिन्युसली हेर्दै आइरहेको छु र आज मैले यो क्लासमा धेरै कुराहरू सिक्ने मौका पाएँ र तपाईँले चाहिँ विशेष गरी त्यो पेथोस, लोगोस र इथोसको कुरो चाहिँ राख्नुभयो होइन, त्यो कुरो मैले आज पहिलोचोटि सुनेको हुँ र मलाई त्यसले एकदम राम्रो तरिकाले छोयो मेरो मन होइन। र अब मैले पब्लिक प्लेसमा बोल्दाखेरि म त्यो कुरालाई चाहिँ विचार गर्नेछु र कार्यक्रम प्रस्तोता हजुरलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि अब आउने दिनहरूमा मैले धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्यो होइन। तपाईँले भन्नुभयो माइक्रोफोन कसरी समात्ने होइन, अनि त्यसपछि आफ्नो स्टेजमा बडी जेस्चरलाई चाहिँ कसरी चाहिँ मेन्टेन गर्ने होइन, अनि त्यो लाइटको कुरो गर्नुभयो, मासमा मानिसहरूले कसरी चाहिँ रियाक्सन गरिरहेछन् भन्ने कुराहरू। अनि त्यति मात्र नभएर अर्को मलाई एकदम टच भएको कुरो चाहिँ कस्तो लाग्यो भन्दाखेरि हामीले चाहिँ पढ्ने एउटा हेबिट पनि बसाल्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँले चाहिँ भन्नुभएको छ र त्यो मलाई साह्रै राम्रो लाग्यो, किनकि जब हामी पढ्छौँ, पढिसकेपछि नलेज हामीभित्र एब्जर्ब हुन्छ, एब्जर्ब भइसकेपछि कुनै न कुनै माध्यमबाट हामीले आफ्नो विचारहरू चाहिँ दर्शकहरू अगाडि राख्न सक्छौँ। र समग्रमा मैले अब मेरो कुरोलाई चाहिँ छुट्याउँदाखेरि एउटा कुरो के हो भन्दाखेरि जति थोरै हामी बोल्छौँ त्यति चाहिँ हामीले चाहिँ विशेष तयारी गर्नु पर्दो रहेछ भन्ने कुरो पनि मैले बुझेँ। र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि म पनि यो कार्यक्रममा अब आउने दिनहरूमा सामेल हुन्छु र पैसा ठुलो कुरो पनि होइन रहेछ, किनकि पब्लिकहरूको अगाडि इन्टरेक्सन गर्नु भनेको एउटा चाहिँ राम्रो कुरो हो। यसले हाम्रो चाहिँ सम्पूर्ण कुराहरू चाहिँ एउटा मनोवैज्ञानिक कुराहरू, आफ्ना विचारहरू चाहिँ राख्न पाउने कुराहरू होइन, ती कुराहरू चाहिँ हुँदो रहेछ भन्ने लाग्यो। र सम्पूर्ण अन्य साथीहरू जो इच्छुक हुनुहुन्छ उहाँहरूले पनि पब्लिक स्पिक यो स्पिकिङमा सामेल हुँदाखेरि राम्रो हुन्छ जस्तो चाहिँ म त्यस्तो चाहिँ देख्दछु। र यति भन्दै आजको यो मेरो चाहिँ दुई शब्द यहीँ चाहिँ टुङ्ग्याउँछु। सम्पूर्ण मित्रहरूलाई चाहिँ मेरो कुरो सुनिदिनुको धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। शिक्षक हुनुहुँदो रहेछ हजुरहरू, शिक्षकहरूकै कारण आज म यहाँ छु। हजुरलाई सत सत नमन। शिक्षक नभइदिनु भएको भए सर हामी कहाँ यहाँ हुन्थ्यौँ र कहाँ डक्टर हुन्थ्यो र कहाँ पाइलट हुन्थ्यो र कहाँ राजनीतिक कर्मी हुन्थ्यो र होइन। हजुरहरूले एकदमै राम्रो सेवा गरिराख्नु भएको छ, त्यसको लागि सत सत नमन गर्दै हजुरले त प्रचार पनि गरिदिनु भयो र आशा छ हाम्रो भीमराज सर भन्नुभयो हजुर पनि जोडिनु हुनेछ। हाम्रो फर्म आइसकेको छ च्याट बक्समा, कृपया। किन भन्दाखेरि जति धेरै हामी सिक्छौँ त्यति धेरै नै हामी के त कमाउँछौँ। हेर्नुहोस् त, लर्निङ भित्रको यल हटाइदिनु भयो भने त्यहाँनिर के हुन्छ, अर्निङ पनि हुन्छ के। त्यसैले हामी शिक्षक पनि हुनुहुँदो रहेछ सर। हजुरले के गर्नुहोस् भन्दाखेरि हाम्रो सोमबारबाट जोडिने यो जुन भिआइपी क्लास हुन्छ, हामी 145 ब्याच कम्प्लिट भएर 146औँ ब्याचमा हामी जोडिँदैछौँ सर, है सर। अनि हजुर त शिक्षक पनि हुनुहुन्छ, विद्यालयमा विभिन्न कार्यक्रम पनि चलाउनुपर्छ, जस्तै अनि त्यसपछि गएर स्वागत मन्तव्यहरू पनि राख्नुपर्छ, सभाध्यक्ष मन्तव्य पनि राख्नुपर्छ। हो, यिनै विषयमा हामी सूक्ष्म ढङ्गले सूक्ष्म तरिकाबाट हजुरहरूलाई चाहिँ के त कोचिङ गर्छौँ। त्यसैले सरलाई पनि धेरै धेरै स्वागत गर्दछु। र अब भने फेरि स्क्रिनतर्फ नै अघि बढौँ।
8:38 पनि गइसकेको छ। अब हेर्नुहोस् त, बोलेर के हुन्छ? कि मैले अमिर बमजनको भिडियो हजुरहरूलाई देखाएँ है, उहाँ टट सर्टिफाइड ट्रेनर भइसक्नु भएको छ हाम्रो संस्थाबाट। मुनिमा मन्जारी कतिजनाले चिन्नुहुन्छ? देवराज सरले चिन्नुहुन्छ कि हुन्न? उहाँ पाकिस्तानको एकजना एकदमै मोटिभेसनल स्पिकर हो कि, उहाँ पेन्टिङ गर्नुहुन्थ्यो। आज पेन्टिङ मात्रै गर्नुभएको भए सायद हामीले चिन्थेनौँ होला, तर उहाँले आफ्नो के त आवाजलाई बाहिर ल्याउनु भयो, उहाँ बोल्नुभयो, उहाँले अहिले विभिन्न स्पिचहरू दिनुहुन्छ। यसै गरी बालेन सरकार, बालेन शाह त हामी चिनि नै हाल्छौँ। उहाँले पनि जसरी अब यो चुनाव ताका उहाँले नबोल्ने र ल है म त बालेन हो मलाई त भोट देऊ भनेर बस्या भए पक्कै भोट आउँथ्यो त आउँथेन नि त। उहाँले आफ्नो भिजनलाई चाहिँ बोल्नुभयो, भिजनलाई दर्शक के त सरी पब्लिकमा चाहिँ राख्नुभयो नि त, कल्पना गराइदिनु भयो। जुन प्याथोस पार्ट थियो नि, यदि मलाई भोट दियो भने म यो स्थानलाई यस्तो बनाइदिन्छु भनेर जसरी कल्पना गराइदिनु भयो, प्याथोस पार्टलाई प्रयोग गर्नुभयो, आज उहाँले जित्नुभयो र त्यसै गरी के त विकास पनि भइरहेको छ। र गौतम बुद्ध आजभन्दा 2568 वर्ष पहिला जन्मिनु भएको गौतम बुद्ध पनि आजसम्म छ। हेर्नुहोस् त किन सम्झिरहेछौँ? हुन त के त बुद्धत्व प्राप्त गर्ने धेरै व्यक्तिहरू थिए, तर हामीले गौतम बुद्ध भन्ने बित्तिकै के त लुम्बिनीमा जन्मिनु भएको शुद्धोधनको छोरा नै सम्झिन्छौँ नि त होइन, सिद्धार्थ गौतम हो। त्यसैले आफूसँग भएको ज्ञान गुण सिपका कुराहरूलाई सेयर गर्नको लागि पनि हामी के त यो पब्लिक स्पिकिङ चाहिँ सिक्न एकदमै एकदमै जरुरी छ। ल अब कोर्स कन्टेन्ट भन्नुभएको छ होला सर म्यामहरू, 62 जना हुनुहुन्छ। ल हेर्नु है त हामी के के सिकाउँछौँ त हाम्रो क्लासमा, एडभान्स क्लासमा यदि हजुरहरू जोडिनु भयो भने सागर आचार्य सर हेर्नु होला। ऱ्यापो बिल्डिङ यो भनेको के हो भन्दाखेरि हामी मञ्चमा गएर सर र बोल्छौँ। अघि मैले हजुरहरूलाई त्यो एउटा बिग भिडियो देखाउँदा पनि त्यहाँनिर थियो नि, के अरे छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो जातले हुन्छ, सरी धिलले हुन्छ जातले हुँदैन भनेको थियो नि। हो, यसरी आइस ब्रेक राख्ने, स्माइल सहित आफ्नो प्रस्तुति राख्ने होइन, त्यहाँनिर आफ्नो परिचय राख्ने कुराहरू हो। ऱ्यापो बिल्डिङमा चाहिँ सुरुमा के हो भन्दाखेरि हामी कहिले पनि कार्यक्रमको बिचतिर अन्तिमतिर चाहिँ डराउँदैन रहेछौँ के आले सर। कतिखेर डराउँदो रहेछौँ भने कार्यक्रमको सुरुवाती चरणमा डराउँदो रहेछौँ। हामीसँग बोल्ने नक्सा नभएर डराउँदो रहेछ, सुरुको 3 मिनट हामीलाई डर लाग्दो रहेछ। त्यसैले तपाईँ मञ्चमा गएर बोल्नु हुँदाखेरि सुरुको 30 सेकेन्डमै जज गरिसकेका हुन्छन् कि अडियन्सले, यो मान्छेले कस्तो बोल्छ होला, के बोल्छ होला भन्ने विषयमा। त्यसैले हामीले सुरुमा चाहिँ हजुरहरूलाई के त कसरी बोल्ने त सुरुवाती चरणमा भन्ने विषयमा ऱ्यापो बिल्डिङको फर्मेट हजुरहरूलाई के गर्छौँ त प्रोभाइड गर्छौँ। र यो यसको चाहिँ ऱ्यापो बिल्डिङको हजुरहरूलाई के त यो दिइसकेपछि मास्टर अफ सेरेमनी, कार्यक्रम उद्धघोषण गर्ने, व्यक्तित्व विकास, यस्तै गरी कथा वाचन, सिग्नेचर एनालाइसिस होइन, अनि गोल सेटिङ, यसै गरी स्वागत मन्तव्य, सभाध्यक्ष मन्तव्यहरू पनि राख्छौँ। अनि भोइस मोडुलेसन, अघि पनि भने नि मैले कसरी बोल्नुपर्छ त हामी, लो पिच गर्ने, हाई पिच गर्ने कहाँनिर हो त, कसरी चाहिँ आफ्नो स्वरलाई चाहिँ मा चाहिँ माधुर्यता मिठास भर्ने त भन्ने विषय पनि हामीले बुझ्न एकदमै जरुरी छ। र कम्युनिकेसन स्किल र ग्लोसोफोबिया, स्टेजको डरलाई कसरी घटाउन सकिन्छ, कसरी हटाउन सकिन्छ भन्ने विषयमा पनि हाम्रो कोर्स रहेको छ। र बडी ल्याङ्ग्वेज त अघि भनिहालेँ, हात भनेको हाम्रो दोस्रो मुख हो। त्यसैले यी कुरा चाहिँ हाम्रो के त कोर्स कन्टेन्टमा रहेको छ। र हजुरहरूलाई के के पाउनुहुन्छ त भन्ने पनि लागेको होला। अब जति पनि यो पावर पोइन्ट स्लाइडहरू छ हजुरहरूलाई हामी मेल गरिदिन्छौँ है। अब जस्तै आज जुन फ्री सेसन भयो, यो जुन स्लाइडहरू छ नि, यदि हजुरहरू हाम्रो पेड क्लासमा जोडिनु भयो भने हजुरहरूलाई चाहिँ हामी के दिन्छौँ, यो सबै स्लाइडहरू चाहिँ मेटेरियलहरू चाहिँ हजुरहरूलाई मेल गर्छौँ र हजुरहरूले पनि आफ्नो स्थानमा गएर कार्यक्रमहरू सञ्चालन गर्न सक्नुहुन्छ, ट्रेनिङ दिन सक्नुहुन्छ, आफू बोल्न सक्नुहुन्छ, सर्टिफिकेट पनि पाउनुहुन्छ है। अनि काउन्सिलिङ पनि गर्छौँ यदि हजुरहरूलाई केही समस्या परेको छ। ल है अन्त म्याम, म त यो के अरे पोखराको यता साइडमा लेक साइडमा कार्यक्रम उद्धघोषण गर्न जान लागेको, कहाँनिर चाहिँ आसन ग्रहण गराउनु पर्ने रे, कहाँनिर प्रमुख अतिथि अथवा कसरी सम्बोधन गर्नुपर्ने भनेर यदि हजुरहरूले हामीलाई म्यासेज मार्फत सोध्नुभयो भने अथवा हाम्रो ग्रुप नै हुन्छ त्यहाँ सोध्नुभयो भने हजुरहरूलाई हामीले के त आफूले सकेको सहयोग गर्छौँ। र फ्यामिलियर इन्भाइरोमेन्ट छ, त्यो त हजुरहरूलाई पक्कै पनि त्यस्तै लाग्ने चाहिँ यदि ग्रुपमा आउनुभयो भने। र one time payment life time guidelines भन्ने छ, हेर्नु है। एकचोटि पेमेन्ट लिन्छौँ हामी हजुरहरूसँग, जम्मा एकचोटि 5000 लिइसकेपछि खड्ग सर तपाईँहरूलाई के त लाइफ टाइमसम्म चाहिँ के त यो फ्री हुन्छ। जबसम्म जागरण एकाडेमी चाहिँ चलिरहेको हुन्छ त्यतिन्जेलसम्म तपाईँहरू हाम्रो संस्थासँग जोडिराख्न पाउनुहुन्छ र कम्तीमा पनि 4 हप्ता चाहिँ हजुरहरूले रिपिट गर्न पाउनुहुन्छ।
ठिक छ। अब यति भइसकेपछि हजुरहरूलाई स्लाइड पनि पाउनु हुँदो रहेछ, सर्टिफिकेट पनि छ। एकचोटि पेमेन्ट गरेपछि यति राम्रो सुविधा रहेछ भन्ने लाग्छ भने हेर्नुहोस् त, यहाँनिर राम्रो देखाउनु भन्दा राम्रो बनाउन आजै प्रयास गरौँ भनेको छ नि त। अनि आजै लगानी गर्नु पर्यो नि त। हामी घुम्न जानु पर्यो 10,000 चैट, राम्रो कोट किन्नु पर्यो सिलाउनै पर्यो भने 5,000 चैट, होइन? अनि मिठो खानु पर्यो मोमो खान जाउँ रेस्टुरेन्टतिर गयो भने 2-3 हजार 4-5 हजार चैट हुन्छ। हो, राम्रो खान, राम्रो लाउन, राम्रो घुम्न मात्रै होइन, जसले चाहिँ आफ्नो घाँटीभन्दा माथि लगानी गर्छ, जसले बौद्धिक लगानी गर्छ, उहाँहरू चाहिँ संसारमा के त सफल सबल भएका छन्। त्यसैले हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि हाम्रो सोमबारबाट हुने क्लास चाहिँ के छ भन्दाखेरि हजुरहरूले च्याट बक्समा लिङ्क पनि आएको छ, त्यसमा पनि फर्म भर्न सक्नुहुन्छ। घाँटीभन्दा माथि लगानी गर्नुहोला। जसले आज यहाँ लगानी गर्छ नि मित्रहरू, सम्झिनुहोस्, भोलि तपाईँहरू उनीहरूबाट नै हामी के त शासित हुनुपर्छ, उनीहरूले नै हामीलाई शासन गर्ने हो। त्यसैले हजुरहरूलाई यतिन्जेल मैले के भन्न खोजेको हो नि, ठिक छ जागरणमा आउनुहुन्न नआउनुहोस्, तर पब्लिक स्पिकिङ सिक्नुहोस्। हजुर जुन क्षेत्रमा हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, डक्टर, पाइलट, जेमा हुनुहुन्छ त्यसमा सफल हुनको लागि 50% सहयोग गर्दो रहेछ। तर अब जागरणले नै एड गरिरहेछ, जागरणकै मान्छे बोलिरहेछ भने हजुरहरू 2 घन्टादेखि मलाई सुनिराख्नु भएको छ नि, हजुरहरू फ्यामिलियर हुनु भइसक्यो, त्यसैले जागरणमा जोडिनुहोस् भनेको मात्र हो है त सर म्यामहरू। पक्कै पनि हजुरहरू जोडिनु हुनेछ भन्ने मैले आशा राखेको छु। सानसाना नानीहरूको कपडा हेर्नुहोस् त, छोरीलाई हो राम्री बनाइदिउँ भनेर 5,000को जामा, 5,000को अर्को सेट किनिदिनु भन्दा अहिले यसपालिलाई नकिनिदिउँ, यसपालिलाई चाहिँ यता शिक्षातिर लगानी गरौँ, बौद्धिकतातिर लगानी गरौँ होइन, अनि अर्कोचोटि चाहिँ विचार गरौँला। आजको बौद्धिक लगानी भनेको भविष्यको हाम्रो नानी बाबुकै लागि होइन। मैले धेरै कमाएँ भने मेरो छोराछोरीलाई नै राम्रो हुने होइन र। आज उसलाई राम्रो देखाउनु भन्दा उसलाई राम्रो बनाउनको लागि चाहिँ हामीले के त लगानी गर्न एकदम जरुरी छ। हेर्नुहोस् त, अघि पनि भने हजुरहरूको स्क्रिनमा राइट साइडमा छ जहाँ चाहिँ धेरै के त खानी छ, के को ज्ञानको खानी छ, प्रज्ञाको खानी छ। अनि यतापट्टि लेफ्ट साइडमा छ त्यो हजुर हुनुहुन्छ, हजुरसँग पनि छ, हजुरसँग नभएको होइन। हजुरलाई हामीसँग भएको ज्ञान चाहिँ के त सेयरिङ गर्ने, हजुरसँग भएको ज्ञान पनि हामी लिने भन्नुको खातिर आजको यो कक्षा हामीले के त सञ्चालन गरेका हौँ। हेर्नुहोस् त, तपाईँसँग एउटा आइडिया छ, मसँग एउटा आइडिया छ भने टोटल दुईटा आइडिया हुन्छ। तर श्याम सरसँग 1 रुपियाँ थियो, मसँग पनि 1 रुपियाँ थियो। अब मैले श्याम सरलाई दिएँ भने कि श्याम सरसँग 2 रुपियाँ हुन्छ, म रित्तै हुन्छु, कि श्याम सरले मलाई 1 रुपियाँ दिनुभयो भने मसँग 2 रुपियाँ हुन्छ, श्याम सर रित्तै हुनुहुन्छ। तर श्याम सरसँग एउटा आइडिया थियो राम्रो, मसँग पनि एउटा राम्रो आइडिया थियो, हामी दुईजना सँगै भक्तपुरमा भेटेर के गर्यौँ त, त्यो आइडिया सेयर गऱ्यौँ भने अब भन्नुहोस् त श्याम सरसँग कतिवटा आइडिया हुन्छ, दुईटा, मसँग कतिवटा आइडिया हुन्छ, दुईटा हुन्छ। त्यसैले यो दुईटा आइडिया बनाउनुको लागि त हामी त जोडिनु पर्यो नि त। हो, पैसा भनेको त आज सकिन्छ के सर म्यामहरू, तपाईँहरूले कति ख्याल गर्नु भएको छ, ब्याङ्क ब्यालेन्स राख्नुहोस् पैसा सहित सकिन्छ, एउटा होइन एउटा कारण आउँछ सकिन्छ, के हुन्छ के हुन्छ सकिन्छ। तर दिमागमा लगानी गर्नु भएपछि त्यो त सकिँदैन, दाजुभाइलाई अंशबन्ड गरेर पनि दिनु परेन होइन। त्यसैले गर्दाखेरि आफ्नो बौद्धिकतामा लगानी गर्नुभयो भने तपाईँहरू एकदमै अघि बढ्नुहुन्छ। आजको युग भनेको बोल्नेको युग हो। अब एबाउट पेज भनेको छ, हेर्नुहोस् न, देख्नुभयो स्क्रिनमा माथि रहेको छ घडीको पसल। अब हामी अन्तिम अन्तिम कक्षा अन्तिममा पनि छौँ, यो सुनिदिनु होला, मजाको छ। हजुरहरूले यदि कतै गएर ल है म पनि बोल्छु, मलाई नि बोल्न मन लाग्छ भनेर जोडिनु भयो नि त यहाँ भएको स्क्रिनमा साथीहरू त हो, उहाँहरूलाई त्यस्तो लाग्छ नि यो कुरा नि सुनाइदिन सक्नुहुन्छ। एकचोटि के भयो भने सर म्यामहरू, एकजना मान्छेको चाहिँ घडी पानीमा पसेछ। पानीमा पसेर के भयो भन्दाखेरि अरमान सर घडी बिग्रियो। आफूले जति ठोकठाक गरे नि बनेन, जे गर्दा पनि बनेन। तर के भयो भन्दाखेरि त्यसपछि उसले एउटा घडी पसलमा लग्यो, ल यो बनाइदेऊ भनेर घडी पसलेलाई के दिएको थियो, 2 सेकेन्डमा घडी त मजाले चल्यो त। अनि त्यसपछि अनि कति हो त पैसा भन्दाखेरि 200 भन्थ्यो। 2 सेकेन्ड भएको छैन हातमा लिएको 200 भनेर रिसायो। अनि त्यस्तो भन्दाखेरि के भयो भन्दाखेरि श्याम सर, मैले यो 200 त तिम्रो यो 2 सेकेन्डको होइन कि, मैले यो 200 30-30 वर्ष लगाएर कमाएको अनुभव, मेहनत र परिश्रमको पारिश्रमिक लिँदैछु, यो 2 सेकेन्डको होइन नि भन्यो कि। हो, भन्नुको खातिर के हो भने सर म्यामहरू, जसरी सिङ्गरहरू आउँछ नि महोत्सवतिर 50,000, 60,000, 70,000, 1 लाख, 2 लाख लिन्छ भन्छ नि, उनीहरूले स्टेजमा पर्फर्म पो जम्मा 10 मिनट गर्यो होला, 20 मिनट गर्यो होला, 25 मिनट गर्यो होला।
तर त्योभन्दा पछाडि उनीहरूको कति धेरै स्ट्रगल छ, कति धेरै अभ्यास गर्नुपर्छ नि त। त्यस्तै गरी हजुरहरूलाई यहाँको फी महँगो लाग्न सक्छ होइन, महँगो पनि छ, किन भन्दाखेरि 5000 पैसा भनेको सानो पैसा होइन। तर सर म्यामहरू के हो भन्दाखेरि, तर हामी जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रणाली त आज जन्मिएका होइनौँ नि त। आज हामी 146औं ब्याचमा रन हुँदैछ। किन भन्दाखेरि हिजोदेखि हामीले राम्रो कोर्स डिजाइन गरेर राम्रोसँग हाम्रो के त अडियन्सलाई सेटिस्फाई गरेर, हाम्रो सहभागीहरूलाई सेटिस्फाई गरेर आज तब न हामी 146औं ब्याचमा आएका छौँ नि त। त्यसैले यो फी भनेको हाम्रो अहिलेसम्मको हाम्रो खोज, हाम्रो मेहनत होइन, हाम्रो परिश्रम, हाम्रो अनुभवको के हो त पारिश्रमिक हो। हजुरहरूलाई लाग्ला जम्मा 2 घन्टा हुन्छ, त्यो पनि 7 दिन हुन्छ, कति धेरै महँगो लाग्छ। तर जब तपाईँले पनि आफूले आफूलाई लगानी गर्नुहुन्छ नि, के भन्दो रहेछ नि श्याम सर, काठमाडौँमा घुम्न गएको कि एकजना आमा चाहिँ पुरै मकै पोलिराख्नु भएको रहेछ। अनि त्यहाँनिर हाम्रो देवराज सरले भिडियो अन गर्नुभयो है। भिडियो अन गर्नु सब को को हुनुहुन्छ बाँकी? ल यहाँ एउटा प्रश्नको उत्तर आएन भन्दै हुनुहुन्छ, के प्रश्न सोध्नु भएको रहेछ? ल है, सोमबारबाट हुने क्लासमा को कोलाई आजको सेसन एकदम फ्रुटफुल लागेको छ, कृपया फर्म भर्नुहोला। हजुरहरू सोमबारबाट जोडिन सक्नुहुन्छ। खै त प्रश्न नै देखिनँ है, मैले प्रश्नै देखिनँ, प्रश्न धेरै माथि गए जस्तो छ। काठमाडौँमा गएको के खड्का सर, अनि त्यहाँनिर दुईवटा मकै रहेछ, मकै त अलि धेरै थिए। अनि आमालाई सोधेँ, यो के त हरियो खुर्सानीसँग पोलेको मकै खानु पर्यो, पोलेको मकैको पैसा कति हो भन्दाखेरि 20 रुपियाँ भन्नुभयो। 20 रुपियाँ कस्तो अलिक महँगै महँगै छ, हाम्रोतिर त सित्तैमा रुखतिर घोकामा रुखतिर फल्छ कि घोकाइ घोकाइ यति धेरै पाउँछ, बारीबाट टिपेर ल्याए भाँच्यो गुवाम गुम खाने, 20 रुपियाँ त अलिक महँगो भयो क्या आमा। अनि यो हरियोको चाहिँ कति पर्छ, जुन चाहिँ खोस्टा भन्छ नि होइन, हाम्रोतिर खोस्टा भन्छ, हजुरतिर के भन्छ त्यसलाई, त्यो खोस्टाइ सहितको मकैलाई कति पर्छ भनेको त 5 रुपियाँ भन्नुहुन्छ। ए आमा के भन्नुभयो, एउटै मकै छ, जब तपाईँले त्यो अलिकति आगोमा यसरी यसरी घुमाएको मात्र हो त्यसलाई चाहिँ 20 रुपियाँ, अनि यो खोस्टाइ सहितको मकैलाई चाहिँ 5 रुपियाँ, किन यत्रो यत्रो फरक, दोब्बर होइन त्रिबर होइन चौबर रकम फरक किन भन्दाखेरि आमाले के भन्नुभयो नि, हेर नानी यो मकैले यो तातो आगोको रापलाई सहेको छ, आफूलाई जलाएको छ, आफ्नो भ्यालु त्यसरी बढाएको छ। तर यो हरियो जुन छ नि खोस्टामा भएको मकै, यसले त अहिलेसम्म केही गरेको छैन, रुखबाट भाँचेर ल्याइ यहीँ राखेको छ। त्यसैले तपाईँ हामी पनि अहिलेसम्म त्यो हरियो मकैको खोस्टा भइरहेका छौँ कि। यदि आफ्नो भ्यालु एड गर्न चाहनुहुन्छ, आफूलाई भ्यालुएबल बनाउन चाहनुहुन्छ नि, के गर्नुहोस्, आफूलाई ताप्नुपर्छ, राप्नुपर्छ। कहिलेकाहीँ यसरी ट्रेनिङ लिनुपर्छ, कहिलेकाहीँ ट्रेनिङको फी तिर्नुपर्छ, कहिलेकाहीँ आफूले ट्रेनिङ दिनुपर्छ, आफूले जानेको कुरा सेयर गर्नुपर्छ। हो, त्यसरी यदि अघि बढ्यो भने, आफ्नो भ्यालु बढ्यो भने के हुन्छ नि श्याम सर, भोलि तपाईँले के भन्दो रहेछ भने, तपाईँ आफ्नो कपडामा लगानी गर्नुहोस्, आफ्नो सुनमा लगानी गर्नुहोस्, आफ्नो जमिनमा लगानी गर्नुहोस्, त्यसको मूल्य सबै बजारले तोक्छ। कहिले सुनको भाउ 1.5 लाख पुग्यो भन्छ, बजारले तोक्छ, कहिले घट्यो भन्छ। तर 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 जग्गा अस्ति अस्ति मन्दी भएको थियो हो, जग्गा कहिले यति हाई रेटमा जान्छ, कहिले लो रेटमा जान्छ। तपाईँले चाहेर, हामीले चाहेर त्यो जग्गाको भाउ बढ्ने हो होइन। तर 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 यदि हजुरले आफ्नो बौद्धिकतामा, आफ्नो यो के त माइन्डमा लगानी गर्नुभयो भने, शिक्षामा लगानी गर्नुभयो भने सर म्यामहरू के हुन्छ भने आफ्नो बजार मूल्य आफै तोक्ने। जसरी आज हामीले हाम्रो एक हप्ताको कोर्स 5000 भन्दाखेरि हामी निर्धक्क छौँ, किनभने हाम्रो कोर्स 5000को छ नि त, त्यति क्यापासिटीको छ नि त। हो, तपाईँहरूले पनि आफूमा लगानी गर्नुभयो भने भोलि तपाईँले म एक ठाउँमा स्पिच दिन गएको 50,000 लिन्छु भन्न पाइयो कि, किनभने त्यो तपाईँले आफूले आफूमा गर्नुभएको लगानी हो नि त। त्यसैले आफ्नो भ्यालु बढाउनु पर्यो कि सर म्यामहरू। आफ्नो भ्यालु बढाउनको लागि, कुनै पनि सेक्टरमा सफल हुनको लागि, गुड लिडर हुनको लागि, जसरी अघि मैले अब्राहम लिङ्कनको कुरा गरेँ, जसरी मैले अघि के त बालेन शाहको कुरा गरेँ, हो त्यसरी गुड लिडर हुनको लागि पनि यदि गुड कम्युनिकेसन स्किल भएन भने सर म्यामहरू के हुन्छ भन्दाखेरि हामी पछि पर्छौँ के, हामी अघि बढ्न सक्दैनौँ। अघि पनि मैले भने के हो भन्दाखेरि हाम्रो मन्तव्यलाई सुन्दर, शानदार, दमदार बनाउने होइन, हामी निर्धक्क निडर भएर आत्मविश्वासको साथ बोल्ने होइन त। त्यसैले आउनुहोस् सोमबारदेखि हाम्रो कक्षामा पक्कै हजुरहरू जोडिनुहुनेछ। 45 जना छ, हेर्नुहोस् त, हामी सुरुमा 80 जनासम्म पुगेका थियौँ, अहिले 45 जना हुनु भनेको तपाईँ र मेरो लक्ष्य, तपाईँ र मेरो गन्तव्य भनेको एउटै हो के। के हो भन्दाखेरि हामी सबैजना गुड पब्लिक स्पिकर बन्ने। हामी कसरी हुन्छ आफ्नो मिठो बोलीद्वारा, मिठो कम्युनिकेसनद्वारा अरूको मन जितेर आफ्नो कामलाई सफल, सक्षम बनाउने होइन त? त्यसैले सर म्यामहरू त्यही यात्रामा हामी छौँ, आउनुहोस् सँगै सहयात्रा गरौँ। जागरणले हजुरहरूलाई बोल्न मात्रै होइन, टट सर्टिफाई भएर एज अ ट्रेनर बनाएर मार्केटमा पनि अगाडि बढाउँछ। त्यसैले हजुरहरूलाई सोमबारदेखि हुने हाम्रो 146औं ब्याचको ग्रुपमा जोडिन अनुरोध गरेँ। फर्म पनि आइसकेको छ र यति हुँदा हुँदा पनि यदि हजुरहरूलाई होइन म्याम हामी त अझै पनि तपाईँसँगै फेसबुकमा जोडिन चाहन्छु भन्ने लाग्छ भने फेसबुकमा पनि तपाईँहरूले मलाई के त म्यासेज पनि गर्न सक्नुहुन्छ है त। वारेन बफेटको एउटा कुरा सुनौँ है त। हेर्नुहोस् यहाँनिर जो बिलिनियर हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने एक युवाले गर्न सक्ने सबैभन्दा उत्तम लगानी भनेको आफ्नो लगानी हो, आफ्नो दिमागको लागि शिक्षामाथिको लगानी हो। किनकि पैसा आउँछ जान्छ, सम्बन्ध बन्छ टुट्छ, तर जब तिमीले सिकेको कुरा तिमीसँग बस्छ त्यो सधैँभरि रहन्छ भनेको छ के। हाम्रो भन्यो नि अघि पनि भन्यो नि, सम्बन्ध भनेको टुट्न सक्छ, बन्न सक्छ, अनि त्यसपछि गएर पैसा भनेको आउन सक्छ जान सक्छ, तर शिक्षामाथिको लगानी कहिले पनि खेर जाँदैन। यो कुरा चाहिँ हजुरहरूले मजाले ध्यान दिएर सुनिदिनु होला है त। अब भने हजुरहरूलाई मैले के गरेँ भने यहाँनिर एकचोटि मेरो फेसबुकको पेज सेयर गर्छु भन्दा पनि हजुरहरूले के गर्नु होला भने फेसबुकमा जानु भएर अनिता बल्लामा सर्च गर्नुहोला। त्यहाँनिर चाहिँ म्याम मलाई चाहिँ क्लास लिन मन लाग्यो भन्ने यदि छ भने हजुरहरूले त्यहाँनिर टेक्स्ट गर्न सक्नुहुन्छ, अदरवाइज या फर्म पनि फिलअप गर्नुहोला, हाम्रो साथीहरूले हजुरहरूलाई सम्पर्क गर्नेछ। भन्दै आजको सेसनमा हामी लगभग लगभग अन्तिमतिर आइसकेका छौँ। अब भने अन्तिममा अब स्क्रिनै सेयर गरिनँ मैले, the more you learn the more you earn भन्छ के, अघि पनि भने एकचोटि यहाँनिर हेर्नुहोस् त, the more you learn the more you earn, जति तपाईँ सिक्नुहुन्छ त्यति नै तपाईँ कमाउनु पनि हुन्छ। त्यसैले यो 5000 भनेको शिक्षामाथिको लगानी हो, त्यसमा ढुक्क भएर बस्नुहोला। र हजुरहरूलाई अब केही छ भने थोरै हजुरहरूको जिज्ञासा सुन्छु, केही छ भने ह्यान्ड यसरी के त ह्यान्ड रेज गरिदिनु होला, तपाईँहरूको केही क्वेसन सुन्छु र अनि आजको सेसन हामी इन्ड गर्छौँ। हजुरहरूले च्याट बक्समा आएको लिङ्कमा चाहिँ के गर्नु होला भने आफ्नो फर्म फिलअप गर्न नबिर्सिनु होला है त। अब यहाँनिर पुरै हिन्दीमा छ होइन, ठिकै छ। अब भने हाम्रो ल सर श्याम सर, हामी जतिजना भिडियो अन छौँ त्यतिजनाबाट फिडब्याक लिन्छौँ र हामी छुट्टिन्छौँ, किन भन्दाखेरि सबैसँग हामी बोल्न अहिले एडभान्स क्लास पनि होइन, यदि एडभान्स क्लास आउनुभयो भने तपाईँहरूलाई के त हामी वान बाई वान कोच गर्छौँ र हजुरहरूको जिज्ञासा पनि लिन्छौँ। र श्याम सरबाट हाम्रो को को सर हुनुहुन्छ उहाँहरूबाट फिडब्याक थोरै के छ कस्तो लाग्यो भन्ने लिइसकेपछि आज क्लास हामी इन्ड गर्छौँ। ल श्याम सर हजुरलाई मैले अनम्युट गरिदिएको छु, कृपया अनम्युट गरेर कस्तो लाग्यो सेसन भनिदिनु होला।
पुनः नमस्ते सबैलाई। सेसन एकदम राम्रो लागे, जुन चाहिँ समयले भ्याएसम्म म नि सोमबारदेखिको क्लासमा जोइन हुन्छु। यो चाहिँ पब्लिक स्पिकिङ भनेको सिक्नै पर्ने हुन्छन् र अलिकति इन्ट्रेस्टेड पनि छु म, र बाँकी कुरोहरू त धेरै सिक्न छँदैछ है। जीवन सिकाइ नै हो भन्छ, सिक्न अलिकति इच्छुक नै छु भन्दै सम्पूर्ण मित्रजनहरूलाई पनि सकेसम्म आजको त यो एक दिनको चाहिँ अब क्लास हो होइन, अलिकति औपचारिक रूपमै एक हप्ताको क्लासमा जोइन गरिदिनु होला र म पनि गरेर अलिकति कुनै पनि उसमा छिरिसकेपछि ज्ञानको चाहिँ के नभेटिन्जेलसम्म छिर्नु भन्छन्, त्यसैले एक हप्ताको क्लास लियो भने चाहिँ अलिकति पब्लिक स्पिकिङको लागि भरपुर हामीलाई चाहिँ ठुलो के भन्छ फाइदा हुन्छ जस्तो लाग्छ भन्दै मेरो दुई शब्द यतै यसैमा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस् श्याम सर, धेरै खुसी लाग्यो। हाम्रो जतिजना सहभागी हुनुहुन्छ आज उहाँहरूले नै प्रचार गरिराख्नु भएको छ क्या। आज हाम्रो उता के छ भने हाम्रो क्लास चलि नै राखेको छ पब्लिकको, अनि हामीसँग चाहिँ हाम्रो क्लास लिइराख्नु भएको सहभागीहरू यो ग्रुपमा हुनुहुन्न, तर हाम्रो श्याम सरले अनि हाम्रो अघि कुन सर हुनुहुन्थ्यो भने हाम्रो भीमराज सरले सबैले चाहिँ विज्ञापन गरिराख्नु भएको छ। आशा छ हजुरहरू जोडिनु हुनेछ। र श्याम सर हजुरलाई छुट्टिने क्रममा एउटा के भन्छु भने दुई शब्द चाहिँ नभनिदिनु होला।
किनभने हामी दुई शब्दभन्दा धेरै बोलिसकेका हुन्छौँ। त्यसैले हामी कतिपय प्राय चाहिँ हामी नोट गरेर आउँदैनौँ, तर दुई शब्द यस्तो भन्न हुन्छ। त्यसैले मेरा शब्दहरू यहीँ अन्त्य गर्दछु भन्नुहुँदा गजब हुन्छ है त सर। हो, हामी चाहिँ यसरी हजुरहरूसँग के छ त समस्या, त्यसलाई चाहिँ कोच गर्छौँ कि शब्दमा समस्या छ कि श्वास प्रश्वासमा समस्या छ कि शब्द भण्डार पुगेको छैन कि भन्ने कुरामा चाहिँ हजुरहरूलाई फिडब्याक दिएर कोचिङ गर्छौँ। अघि पनि भने मैले हजुरहरूलाई अझ जागरण एकाडेमीको बारेमा बुझ्न मन छ भने फेसबुकमा जानु भएर जागरण एकाडेमी भनेर सर्च गर्नुहोस्, त्यहाँनिर हाम्रो सहभागीहरूको भिडियो छ र आज हामी 146औं ब्याचमा रहेका छौँ। त्यसैले सर म्यामहरू तपाईँ सम्पूर्णलाई एडभान्स क्लासमा आइदिनु हुन अनुरोध गर्दै अब भने 2 मिनट बाँकी रहेको छ। कसैको केही छ यहाँ भिडियो अन भएको सर म्यामको केही छ भने हात रेज गरिदिनु होला। ल ल सर, हजुरको नेम त देखेन मैले, अनम्युट गरिदिएँ। ल सर, सर अनम्युट गर्नु होला, हस्, परिचय पनि राख्नु होला है त सर।
नमस्कार। नमस्कार, सुन्नुभएको छ?
हजुर सुनेको छु, नमस्कार सर।
म घनश्याम सुनारा। मैले चाहिँ यो क्लास लिनको लागि धेरै इच्छुक छु होइन। यो राम्रो पनि लाग्यो। र मैले आफ्नो कुराहरू यसरी राख्न नसकेको कारण मैले धेरै पीडाहरू पनि भोग्नु परिराखेको छु। मैले चाहिँ मनमा यो गर्छु यो गर्छु, यस्तो भए हुन्थ्यो भन्ने चाहिँ आफूलाई धेरै सोचिराखेको छु, तर गर्न सकिराखेको छैन। र मैले यो फ्री क्लासमा पनि मैले दुई तिन पटक सहभागी भएँ। आज पनि मैले सुरुदेखि अन्तिमसम्म एकदमै नछुटाइकन नै हेरेँ। अब चाहिँ मैले आउँदो सोमबारदेखि लिन्छु, लिनुपर्छ भन्ने मलाई लागेको छ। र यसबाट मलाई यस्तो मैले सोचेको अनुसार म बन्न सक्छु कि सक्दिनँ भन्ने मलाई चाहिँ अलिकति उयो लागिरहेको छ।
एकदम सक्नुहुन्छ सर, मैले सक्छु भने हजुरले किन सक्नुहुन्न? हामी सबैले सक्छौँ के। अघि भने नि हामी सबैलाई चाहिँ त्यो लघुताभास, कसले के भन्ला म सक्दिनँ कि भन्ने फिल हुन्छ नि सर। हो, त्यो फिललाई नै हामी के गर्छौँ त, आजको भोलि नै चट्टै त सक्दैनौँ, तर निरन्तर अभ्यास गऱ्यो भने पक्कै सक्नुहुन्छ।
हजुर।
मैले सक्छु भने हजुरले पनि सक्नुहुन्छ। हजुरलाई पेड क्लासमा धेरै धेरै स्वागत छ। फर्म फेरि आइसकेको छ, एकचोटि फर्म फिलअप गरिदिनु होला। हस्, हाम्रो घनश्याम सरलाई पनि मैले स्वागत गरेँ।
हस्।
र अब भने हाम्रो देवराज सर एकजना हुनुहुन्छ। ल देवराज सर, हजुरको थोरै सुनौँ, त्यसपछि छुट्टिन्छौँ है त। ल देवराज सर, हजुरलाई कस्तो लाग्यो समग्रमा कक्षा ल आजको? ल फिडब्याक सहित राख्नु नि त।
नमस्कार हाम्रो मिस लगायत सम्पूर्ण मित्रहरूमा आजको एक दिने सेसनबाट पनि धेरै कुराहरू सिकियो। मान्छेको कम्युनिकेसन स्किल भनेको यस्तो कुरा हो ताकि एउटा भनाइ पनि सुनेको थिएँ मैले, जस्तै कोही व्यापारीको बेच्ने कला भनेको एउटा बोलीमा हुन्छ। अब कसैको बोली मिठो छ भने खोर्सानी पनि बिक्छ, कसैको बोली मिठो छैन भने गुलियो मह पनि बिक्दैन भन्ने एउटा कहावत सुनेको थिएँ मैले। मलाई यो वास्तवमा सही कुरा लाग्छ। त बोली भनेको कुनै पनि क्षेत्रमा पनि चाहिने एउटा मान्छेको जीवनमा चाहिने एउटा गहना हो। जुन बोली अनुसार नै मान्छे यो कुन क्वालिटीको मान्छे छ, कस्तो किसिमको मान्छे छ भनेर पनि एउटा चिन्न सकिन्छ। त्यसले गर्दा सोमबारबाट हुने क्लास मा म पनि सहभागी हुने मेरो नै इच्छा छ। अरू सम्पूर्ण आज जोडिनु भएको मित्रहरू पनि जोड्नुहोस् र आफ्नो लाइफलाई माथि उठाउनुहोस्, आफ्नो क्षेत्रलाई उन्नति प्रगतिको बाटोमा लैजानुहोस् भन्न अनुरोध गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर, एकदम खुसी लाग्यो। आजको कक्षा अलि बिचबिचमा हाम्रो अलिक डिस्टर्ब पनि भएको थियो, तैपनि हाम्रो सम्पूर्ण सर म्यामहरूले आफैले विज्ञापन गरिदिनु भएको छ, आफू त आउँछु भन्नुभएकै छ, अन्य सर म्यामहरूलाई पनि बोलाइदिनु भएको छ। धेरै धेरै धन्यवाद देवराज सर। हजुरलाई हामी सोमबारको कक्षामा स्वागत गर्दछौँ। साँच्चै नै बोली, त्यही बोलीमा रस हुन्छ, त्यही बोलीमा के भन्ने एउटा गीत पनि थियो। बोलीले गर्दाखेरि नमस्कार खाने मान्छेले चप्पल खान्छ, चप्पल खाने मान्छेले नमस्कार पाउँछ। त्यसैले यो बोलीलाई मिठास कसरी बनाउने, हेर्नुहोस् त आदरणीय मित्रहरू, अबको युग भनेको बोलीको युग हो के, जसले बोल्छ उही के त बिक्छ। अनि अबको युग भनेको शब्दको युग हो, अबको युग भनेको आवाजको युग हो। हो, यही आवाजलाई कसरी मिठासपूर्ण बनाउने, कसरी माधुर्यता बनाउने भन्ने जिम्मा तपाईँ हाम्रै छ। त्यसैले आउनुहोस्, हामी Jagaran Academy and Retreat Centre प्रालीले हजुरहरूमा एक हप्ते कोर्स ल्याइसकेको छ, त्यसमा जोडिनुहोला र त्यसपछि तपाईँहरूलाई हामीले कम्तीमा पनि 4 हप्तासम्म क्लासलाई कि त रिपिट गर्ने अवसर दिन्छौँ भन्दै यतिन्जेलसम्म धीरताको साथ हामीलाई सुनिदिनु भयो, बसिदिनु भयो। अहिले स्क्रिनमा हामी 31 जना छौँ। धेरै धेरै धन्यवाद र सही तरिकाले एक्टिभ तरिकाले पार्टिसिपेट हुनुभएको तपाईँ सम्पूर्णमा नमन गर्दै सोमबार भेट्ने बाचासहित आजलाई भने हामी छुट्टिन्छौँ। हस् त, नमस्कार।